राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित प्रचण्डको टिप्पणी, घण्टी बजाएर केही हुनेवाला छैन। बालेन्द्र शाह लगायतका लागि देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरेको प्रचण्डको जिकिर। आसन्न निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीले बहुमत ल्याउने नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमको दावी। नेता वर्षमान पुनले भने मुलुक जल्नुको मुख्य कारण केपी शर्मा ओली हुन्। कैलालीमा बालेन उम्मेद्वारहरूको सम्पर्क कार्यालयमा पुगे। बालेन शाह धनगढी पुग्दा समर्थकहरूको घुइँचो। रवि लामिछानेको खुट्टामा चोट, टिचिङ अस्पतालमा उपचार हुँदै। बालेन, हर्क, निकोलस र महेश बस्नेतलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। चुमनुब्री गाउँपालिकाबाट घर दैलो अभियान सुरु गरे सुदन गुरुङले। गाई काट्न पाउनुपर्ने खगेन्द्र सुनारको अभिव्यक्तिबारे राप्रपा महामन्त्रीले मागे राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा। खगेन्द्र सुनारको विवादित अभिव्यक्तिबारे के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। निर्वाचन र शान्ति सुरक्षामा असर पर्ने अभिव्यक्ति बन्द गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली बेइज्जती गरेको आरोपमा युवराज सफल पक्राउ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले भने सामाजिक सञ्जालबाट निर्वाचन प्रभावित हुन थालेको छ। काङ्ग्रेसले भन्यो सुधारिएर चुनावमा होमिएका छौं, चुनावमा हाम्रो प्रतिस्पर्धा पुरानै पार्टीसँग हुन्छ। कार्यकर्तासँग सभापति गगन थापाले भने म भाग्ने मान्छे होइन, फेरि सभापति बन्नु छ। सुशासन, विकास र भविष्य केन्द्रित यथार्थवादी घोषणापत्र बनाउने नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको भनाई। काङ्ग्रेस सांसद नारायण दत्त मिश्रको सर्वोच्च अदालतप्रति व्यङ्ग्य, शीतकालको कोइली झैं मौन भएर बसेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ भन्छन् पार्टी 12 दिन कोमामा गयो तर तन्दुरुस्त भएर निस्क्यौं। रासोपासँगको एकता सम्झँदै कुलमानले भने अब कतै मिसिँदैनौं। घिसिङको दावी उज्यालो क्षेत्रमा मेरो काम नेपालको लागि सफल मोडेल हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने नेपाललाई भू राजनीतिक द्वन्द्वको क्रीडास्थल बन्नबाट जोगाउँ। उम्मेद्वारका चुनावी प्रचार तीव्र, घोषणापत्र लेखन सुस्त। 2 करोड 40 लाख खर्चमा सम्पन्न भयो राष्ट्रिय सभा निर्वाचन। समानुपातिकतर्फ 2 करोड 8 लाख मतपत्र छापियो। जुम्लामा 71,639 मतदाता, नयाँ 3,101 जना। नयाँ उम्मेद्वारको लहरले रोचक बन्दैछ पाँच थरको चुनाव। चुनावी अभियानमा नेपाली झण्डाको प्रयोग गर्न रोक लगाउन नेपाली कम्युनिस्ट पार्टीकै सांसद गंगा कुमारी बेलबासेको माग। निर्वाचन आचार संहिताले रोकियो लोक तथा दोहोरी गीत प्रतिष्ठानको महाधिवेशन। विकास निर्माणका क्रममा सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। देशमा रोजगारी सिर्जना गरी युवा पलायन रोक्ने राष्ट्र निर्माण दलका अध्यक्ष समीम मिया अन्सारीको भनाई। देश ब्ल्याकलिस्टतर्फ धकेलिन सक्ने खतरा रहेको नेकपा एमालेका सांसद गोपाल भट्टराईको भनाई। उद्यमी बन्ने कि जागिर खाने युवा उमेरमै निर्धारण गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठको आग्रह। काठमाडौँका कारागार निरीक्षणमा पुगे गृहमन्त्री ओमप्रकाश अर्याल, सुधारका लागि दिए निर्देशन। 21 अर्ब ठग्ने जीवी राई पुरानो सरकारले भगायो, जेनजी सरकारले मुद्दै फिर्ता लियो। सम्भव परियोजना अघि बढाउन लगानी बोर्डलाई अर्थमन्त्री रामेश्वर खनालको निर्देशन। नेपालको प्राकृतिक सुन्दरताको प्रचार गरे मात्रै पनि देश समृद्ध हुने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। यातायात कार्यालयका 17 कर्मचारी र ट्राफिकको मोबाइल अख्तियारले गर्यो जफत। 82 प्रहरीमाथि एकसाथ हेडक्वार्टरको छानबिन, तालिम नै नगरी ट्राफिकको ड्युटी। काठमाडौँको जमलमा 3वटा सवारी आपसमा ठोकिए। अनावश्यक परीक्षण गर्न डाक्टरलाई दबाव नदिन स्वास्थ्य बीमा बोर्डको आग्रह। स्वास्थ्य मन्त्रालय नै बीमा बोर्ड सक्षम भएको देख्न नचाहेको बोर्डका पूर्व कार्यकारी निर्देशक तथा अध्यक्ष डाक्टर गुणराज लोहनीको भनाई। सर्लाहीमा दादुरा महामारी, एकबाटै 18 जनालाई सर्ने जोखिम। ओखलढुङ्गामा राई दम्पतिको हत्या। सेती खोलामा डुबेका पुरुष 3 दिनदेखि बेपत्ता। अन्तर्राष्ट्रिय खबरमा भारतले मनायो 77औं गणतन्त्र दिवस। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा दक्षिण कोरियाली सामानमा भन्सार शुल्क 25% पुर्याउने घोषणा। कतारद्वारा लेबनानमा 420 मिलियन अमेरिकी डलरको विकास र मानवीय परियोजनाहरू सुरु। इरानमाथि आक्रमण भए हिजबुल्लाह सक्रिय हुने चेतावनी। लेबनानमा इजरायली हमलामा पत्रकारको मृत्यु। खेल खबरमा राष्ट्रिय लिगमा प्लानिङ बोइजको दोस्रो जित। पुलिसलाई हराउँदै न्यू डायमन्ड टाइगर कप भलिबलको फाइनलमा प्रवेश। पर्वतको लगातार तेस्रो जित, मालदिप्सको चौथो हार। पुलिस विरुद्ध गण्डकीको सहज जित। चीनको युनान युथसँग खेल्ने नेपाली महिला अन्डर 20 टोली घोषणा। प्याप्सन अन्डर 15 क्रिकेट लिग माघको अन्तिम सातादेखि हुने। एन्फा अर्ली इलेक्सन विधान र साधारण सभा विपरीत रहेको जिकिर। र आजको हेल्थ टिप्समा रहनेछ पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ उमेर अनुसार कति समयको फरकमा गर्ने, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 माघ 14 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 जनवरी 28 तारिक, माघ शुक्ल पक्षको दशमी तिथि, आज शल्य दशमी। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित प्रचण्डको टिप्पणी, घन्टी बजाएर केही हुनेवाला छैन। यस सम्बन्धी प्रसङ्गबाट नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सोसल मिडिया स्टन्टबाज गरेर जनतामा भ्रम छर्ने काम गरिरहेको टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टी र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका एकता पक्षधर संघको एकता घोषणा कार्यक्रममा बोल्दै उहाँले सो जिकिर गर्नुभएको हो। संयोजक दाहालले सो पार्टीमा विचार र सिद्धान्तको खडेरी भएकाले निर्वाचनको बेलामा सोसल मिडियामा स्टन्टबाज गर्ने बाहेक अरू केही गर्न नसकेको आरोप समेत लगाउनुभयो। उहाँले मुलुकलाई घन्टी बजाएर मात्रै केही हुन नसक्ने भन्दै सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध भएर अघि बढ्न पनि आह्वान गर्नुभयो। सबै वामपन्थी शक्तिहरू एकताबद्ध भएर अघि बढे मात्रै मुलुक र जनताको हित हुने संयोजक दाहालको भनाइ थियो। संयोजक दाहालले मोहन वैद्य किरणलाई पनि आफ्नो पार्टीमा समाहित भए सम्मानका साथ स्वागत गर्ने बताउनुभयो। यस्तै प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि बढाउन बाह्य शक्तिहरूले ठूलो लगानी गरिरहेको पनि आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टीमा चुरे भावर पार्टी समायोजन कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। संयोजक दाहालले विचार, सिद्धान्त, त्याग, तपस्या र बलिदानको आधारमा अघि बढ्ने भन्दा स्टन्टको भरमा लोकप्रिय हुनेहरूलाई देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरिरहेको जिकिर गर्नुभयो। उहाँले मुलुकमा राष्ट्रिय तागतको निर्माण गरी देश र जनताको पक्षमा काम गर्न आफूले कम्युनिस्ट र वामपन्थी शक्तिहरूबीचको एकता अभियानलाई तीव्रता दिनु परेको समेत बताउनुभयो। संयोजक दाहालले कम्युनिस्ट देशभक्त शक्तिहरूको एकता प्रक्रियाले मात्रै मुलुकलाई सङ्कटबाट जोगाउने भएकाले सम्बन्धित सबै पक्षले आफूहरूको पार्टी एकता प्रक्रियामा समाहित भएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका एकता पक्षसँगको समायोजन कार्यक्रममा बोल्दै उहाँले सो जिकिर गर्नुभएको हो। नेता गौतमले निर्वाचनमा विजयी भएपछि आफ्नो पार्टीको सरकारले बेरोजगारी समस्याको अन्त्य गर्ने गरी समाजवादको आधार तयार पार्ने समेत बताउनुभयो। उहाँले हरेक विद्रोहलाई शान्तिमा परिणत हुने गरी वामपन्थी शक्तिहरूबीचको एकता अभियानलाई आफूहरूले अघि बढाएको पनि बताउनुभयो। नेता गौतमले भन्नुभयो, अब यो विद्रोहलाई पनि शान्ति दिन सक्ने क्षमतासहित हाम्रो पार्टी विकसित भइसकेको छ। हाम्रो पार्टीले यही फागुन 21 गते हुने निर्वाचनमा बहुमत हासिल गर्छ। बहुमत हासिल गर्नासाथ हामीले समाजवादको आधार कसरी सिर्जना हुनेछ भन्ने हामीले गरेर देखाइदिनेछौँ र कुनै पनि व्यक्ति काम गर्न नपाउने गरी बेरोजगार हुनुपर्ने अवस्था सदाको लागि अन्त्य हुनेछ। सभ्यता र समृद्धि हामीले हासिल गरेर देखाइदिनेछौँ। त्यो ठाउँमा जान हामी तयार भइराखेका छौँ। नेता गौतमले साना साना नदी रूपी पार्टीहरूलाई मिलाएर आफ्नो पार्टीले समुद्रको रूप लिएको बताउनुभयो। नेकपाका नेता वर्षमान पुन अनन्तले गत भदौको जेन्जी आन्दोलन र विध्वंसको मुख्य जिम्मेवार केपी ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन सरकार रहेको दावी गर्नुभएको छ। ओली सरकारको भ्रष्ट, स्वेच्छाचारी, दमनकारी र निरङ्कुश प्रवृत्तिले नवयुवामा बढेको तीव्र असन्तुष्टि 23 भदौमा विस्फोट भएको पुनको भनाइ छ। ओली सरकारको जनताका आवाज नसुन्ने र बिचौलिया वर्गको सेवामा समर्पित हुने प्रवृत्ति मुलुक जल्नुको कारक रहेको आरोप पुनले लगाउनुभयो। आन्दोलनको पृष्ठभूमि निर्माण गर्ने काममा भने तत्कालीन प्रधानमन्त्री ओलीले सबैभन्दा बढी भूमिका खेलेको पुनले बताउनुभयो। भदौ 23 गते केपी ओली नेतृत्वको काङ्ग्रेस एमालेको गठबन्धन सरकारको भ्रष्ट, स्वेच्छाचारी, दमनकारी र निरङ्कुश प्रवृत्ति विरुद्ध नवयुवाहरूमा गुम्सिएको असन्तोषको विस्फोट थियो। पार्टीको रोल्पा काठमाडौँ सम्पर्क मञ्चद्वारा सोमबार राजधानीमा आयोजित कार्यक्रममा पुनले भन्नुभयो, जनताका आवाजलाई नसुन्ने बिचौलिया र स्वार्थ समूहहरूको सेवामा मात्र काम गर्ने अनि जनताको मुख थुन्न सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कामको जवाब थियो त्यो। 24 भदौको विध्वंसमा भने गलत तत्त्वको घुसपैठ भएको पुनले औँल्याउनुभयो। ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएर हेलिकप्टरमा भागेपछि सिंहदरबार, संसद भवन, राष्ट्रपति निवास, सर्वोच्च अदालत जस्ता धरोहर तथा व्यक्तिका घर र व्यावसायिक प्रतिष्ठानमा आगजनी र लुटपाट भएको पुनको भनाइ थियो। आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 18 महिनामा संघीय लोकतान्त्रिक गणतन्त्रमा सर्भिसिङ जरुरी देखेर सुशासनका लागि कदम चाल्दा डराएर मिलेका काङ्ग्रेस एमालेलाई जनताको शक्तिले मिल्काएको टिप्पणी पुनले गर्नुभयो। आगामी 21 फागुनमा हुने निर्वाचनबाट ती शक्तिलाई जनताले थप दण्डित गर्ने दावी पुनको रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी अभियानका क्रममा यतिबेला सुदूरपश्चिमको कैलालीमा व्यस्त हुनुहुन्छ। उहाँले कैलालीका 5वटै निर्वाचन क्षेत्रमा पुगेर पार्टीका उम्मेद्वारहरूको सम्पर्क कार्यालयको अवलोकन गर्नुका साथै स्थानीय समर्थकहरूसँग साक्षात्कार गर्नुभएको छ। बालेनले कैलाली निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार कोलम ग्यावली, क्षेत्र नम्बर 2 का केपी खनाल, क्षेत्र नम्बर 3 का जगत प्रसाद जोशी, क्षेत्र नम्बर 4 का खेमराज कोइराला र क्षेत्र नम्बर 5 का आनन्द चन्दको सम्पर्क कार्यालयमा पुगी चुनावी तयारीबारे जानकारी लिनुभएको हो। बालेन पुग्नुभएका प्रत्येक कार्यालयहरूमा समर्थकहरूको उल्लेख्य उपस्थिति देखिएको थियो। उहाँले उम्मेद्वारहरूलाई जनताको घर दैलोमा पुगेर उहाँहरूका समस्या सुन्न र परिवर्तनको एजेन्डाबारे बुझाउन आग्रह गर्नुभयो। काठमाडौँको मेयर पद त्यागेर देशव्यापी अभियानमा होमिनुभएका बालेनको उपस्थितिले कैलालीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार र कार्यकर्ताहरूमा नयाँ ऊर्जा थपेको छ। रासोपाका वरिष्ठ नेता बालेन शाह धनगढी पुग्नु भएको छ। मंगलबार बिहान कैलाली प्रवेश गर्नुभएका शाहले कैलालीका विभिन्न क्षेत्रमा भेटघाट गर्दै दिउँसो धनगढी पुग्नु भएको हो। धनगढी पुग्नुभएका शाहको स्वागतमा समर्थकहरूको घुइँचो लागेको थियो। धनगढी स्थित कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का रासोपाका उम्मेद्वार आनन्द चन्दको सचिवालय पुग्नुभएका शाहलाई समर्थकहरूले नाराबाजी सहित स्वागत गरेका थिए। उहाँले धनगढी बजारको पनि परिक्रमा गर्नुभएको छ। उहाँ मंगलबार नै कञ्चनपुरको पुनर्वास हुँदै महेन्द्रनगर जानुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत हुनुहुन्छ। उहाँको सचिवालयका अनुसार गत 5 माघमा जनकपुरमा आयोजित सभाका क्रममा लामिछानेको देब्रे खुट्टामा सामान्य चोट लागेको थियो। उक्त चोट बढेर छालाको भित्री तहमा संक्रमण भएको उहाँको सचिवालयले जनाएको छ। अस्पतालका चिकित्सकहरूको परीक्षण तथा सल्लाह अनुसार यस प्रकारको संक्रमण जोखिमयुक्त हुन सक्ने भएकाले केही दिन अस्पतालमै चिकित्सकको निगरानीमा राखी उपचार गराउनु पर्ने उहाँको सचिवालयले जनाएको छ। चोट आफैमा गम्भीर नभए पनि संक्रमण फैलिन सक्ने सम्भावनालाई ध्यानमा राख्दै चिकित्सकहरूको सुझाव अनुसार पूर्ण उपचार र स्वास्थ्य सुधारपछि मात्र उहाँ पुनः नियमित राजनीतिक तथा सांगठनिक अभियानमा फर्किने जानकारी गराइन्छ, सचिवालयले भनेको छ। साथै अन्य बिरामीहरूको उपचार प्रक्रियामा असर नपरोस् तथा अस्पताल प्रशासनलाई हुन सक्ने असहजतालाई मध्यनजर गर्दै भेटघाटका लागि अस्पताल नआइदिन पनि सचिवालयले आग्रह गरेको छ। प्रतिनिधि सभा सदस्यका 5 जना उम्मेद्वारलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता विपरीत कार्य गरेको भनेर परेको उजुरीका आधारमा आयोगले स्पष्टीकरण सोधेको हो, जसमा झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेन, सुनसरी 1 का उम्मेद्वार हर्क साम्पाङ र रूपन्देही 2 का उम्मेद्वार कमल भूषाल निकोलस र भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेतलाई स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। बालेनको हकमा अर्का उम्मेद्वार केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राखेको स्टाटसमा कमेन्ट गरेको विषयमा स्पष्टीकरण सोधिएको छ। निकोलस भूषालको हकमा जेनजी आन्दोलनका आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रसार गरेको विषयमा स्पष्टीकरण सोधिएको छ। हर्क साम्पाङको हकमा चुनावी प्रसारमा बालबालिका प्रयोग गरेको, टीसर्ट लगाउन लगाएको लगायतका विषयमा स्पष्टीकरण सोधिएको छ। महेश बस्नेतको हकमा बालेनलाई छाउरा भनेको लगायतका विषयमा स्पष्टीकरण सोधिएको छ। भक्तपुर 2 कै उम्मेद्वार जानुका पाठकलाई पनि स्पष्टीकरण सोधिएको छ। उहाँलाई उम्मेद्वारमाथि घृणाजन्य टिप्पणी गरेको विषयमा स्पष्टीकरण सोधिएको हो। यसैगरी स्वास्थ्य स्वयंसेवक संघलाई पनि स्पष्टीकरण सोधिएको छ। अनुमति नलिई आचार संहिता लागूपछि अधिवेशन गरेको भनेर स्पष्टीकरण सोधिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट गोर्खा 1बाट प्रत्यक्षतर्फको उम्मेद्वार बन्नुभएका सुदन गुरुङले मंगलबारदेखि घरदैलो अभियान सुरु गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत गोर्खाको चुमनोब्री गाउँपालिकाबाट आउँदो निर्वाचनका लागि घरदैलो अभियान सुरु गर्ने बताउनु भएको थियो। उहाँले भन्नुभएको छ, आजदेखि गोर्खाको चुमनोब्री गाउँपालिकाबाट आउँदो निर्वाचनका लागि घरदैलो अभियान सुरु गर्दैछु। यो यात्रा कुनै पदको चाहनाले होइन, यो गोर्खाको माटोप्रतिको कर्तव्य र देशप्रतिको जिम्मेवारीले सुरु गरेको हो। वीरहरूको भूमि गोर्खाले दिएको पहिचान, इतिहास र संस्कारलाई सम्मान गर्दै म तपाईँहरू सामु आएको हुँ। गुरुङले थप भन्नुभएको छ, हामीले भोगेका कठिन दिन, अधुरा सपना र अझै बाँकी रहेका कामहरू पूरा गर्न तपाईहरूको साथ, विश्वास र आशीर्वाद नै मेरो सबैभन्दा ठूलो शक्ति हो। त्यो भरोसाको ऋण म विकास, सुशासन र इमान्दार सेवा मार्फत तिर्ने बाचा गर्दछु। देशभन्दा ठूलो केही छैन र जनताको सेवाभन्दा ठूलो सम्मान केही छैन। गोर्खाको सम्मान हाम्रो समाजको भविष्य र हाम्रो नेपालका लागि सँगै अघि बढौँ। राप्रपाका महामन्त्री शरद राज पाठकले रासोपाका उम्मेद्वार खगेन्द्र सुनारले गाई काटेर खान पाउनुपर्ने भनी दिनुभएको अभिव्यक्तिबारे सम्बन्धित पार्टीको धारणा माग गर्नुभएको छ। बाँके 3बाट रासोपाका उम्मेद्वार बन्नुभएका अभियन्ता समेत रहनुभएका सुनारले हालै सार्वजनिक माध्यमहरूबाट यदि खसी मटन खान पाइने हो भने गाई काटेर खान पनि पाउनुपर्ने बताउनु भएको थियो। महामन्त्री पाठकले सुनारको अभिव्यक्तिबारे रासोपाले आफ्नो धारणा प्रष्ट पार्नुपर्ने भन्दै वक्तव्य जारी गर्नुभएको छ। पाठकले भन्नुभएको छ, गाई काटेर खान पाउनुपर्ने भनी सांसदका उम्मेद्वार आफू आबद्ध एकजना अभियन्ताले दिनुभएको आपत्तिजनक अभिव्यक्तिबारे राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल आफ्नो धारणा सार्वजनिक गर्नैपर्छ। चुनावको मुखमा विपक्षीले रणनीतिक रूपमा उठाउने अन्य मुद्दा जस्तो होइन यो। यस्तो अतिवादी अभिव्यक्तिबारे पार्टी कति संवेदनशील छ, सनातन धर्म, संस्कृति, मान्यता, परम्पराबारे पार्टीको सम्झौता गर्न नसकिने अडान के हो, रासोपाले प्रस्ट्याउनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार खगेन्द्र सुनार आफ्नो एक पुरानो अभिव्यक्तिले गम्भीर विवादमा तानिनु भएको छ। एक अन्तर्वार्तामा उहाँले नेपालमा गाई खान पाउनुपर्ने दलिल गरेको भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दलित अभियानबाट चर्चामा आउनुभएका सुनार पहिलेदेखि नै अराजक गतिविधि र उत्तेजक अभिव्यक्तिहरूले गर्दा विवादमा पर्ने गर्नुहुन्थ्यो। उहाँको पृष्ठभूमि राम्ररी नकेलाइकन पार्टीको नेतृत्वमा पुर्याउँदा रासोपालाई समेत अप्ठ्यारो परेको छ। मतदाताहरूले सुनारको अभिव्यक्तिबारे रासोपाका उम्मेद्वारहरूलाई समेत प्रश्न गर्न थालेका छन्। रासोपाले अहिलेसम्म कुनै पनि आधिकारिक प्रतिक्रिया दिएको छैन। ससाना घटनाक्रमहरूमा पनि टिप्पणी गरिहाल्ने नेताहरू पूर्ण रूपमा मौन छन्। आफ्नो चुनावी व्यस्तताले पनि हुनुपर्छ। यद्यपि यति विवाद आइसकेपछि पार्टीको तर्फबाट कुनै न कुनै प्रष्टीकरण आउनुपर्ने हो। यो विषयमा रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी र प्रवक्ता मनिष झासँग बुझ्न खोज्दा बुर्लाकोटीले आफू अहिले चुनावी क्षेत्रमा व्यस्त रहेकाले राम्ररी बुझ्न नपाएको बताउनुभयो। यद्यपि सामाजिक सञ्जालमा आइरहेको भिडियो क्लिपबारे जानकारी रहेको उहाँले बताउनुभयो। बुर्लाकोटीले भन्नुभयो, मैले पनि भिडियो हेरेँ, पुरानो अन्तर्वार्ता जस्तो लागेको छ। पहिले उहाँले दलित मुक्ति आन्दोलनका क्रममा शरीरमा सिक्री बाँध्ने लगायतका विभिन्न आन्दोलनहरू गर्नुभएको थियो। मलाई लाग्छ त्यसबेला आक्रोशमा बोल्नु भएको हो। यही धारणा नै उहाँले अहिले बोक्नुहुन्छ भन्ने विश्वास छैन। उहाँले यो विषयमा आफूले तत्कालै सुनारसँग सोध्ने बताउनुभयो। प्रवक्ता मनिष झाले सुनारको भिडियो क्लिप पुरानो रहेको बताउनुभयो। आफूले सुनारसँग भर्खरै कुरा गरेको र यो विषयमा उहाँले एउटा भिडियो जारी गरेर प्रष्टीकरण दिएको उहाँले दावी गर्नुभयो। मैले भर्खर कुरा गरेको थिएँ, उहाँले यो निकै पुरानो भिडियो भएकाले अहिले भाइरल बनाउनुको कुनै अर्थ नरहेको बताउनु भएको छ। उहाँ आफैले भिडियो मार्फत प्रष्टीकरण दिइसकेको भन्नुभएको छ। त्यसैले पार्टीले केही बोलिराख्नु परेन उहाँले भन्नुभयो। पुरानो अभिव्यक्ति भए पनि उहाँको दृष्टिकोण त यही नै होला नि भन्ने प्रश्नमा झाले त्यो विचारमा अहिले नरहेको आफूले बुझेको उल्लेख गर्नुभयो। सुनारले मंगलबार आफ्नो अभिव्यक्तिबारे सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै प्रष्टीकरण दिनुभएको छ। आफूले बोल्दै नबोलेको कुरालाई प्रविधिको प्रयोग मार्फत तोडमोड गरेर छेउटुप्पा जोडेर भाइरल गरिएको उहाँको दावी छ। राष्ट्रिय जनावरप्रतिको हाम्रो सम्मान छ, किनकि हामी पनि यो देशको नागरिक हौँ उहाँले भन्नुभएको छ। आफू शाकाहारी भएकाले कुनै पनि जीव हत्याको पक्षमा नरहेको उहाँको भनाइ छ। राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन र शान्ति सुरक्षामा असर पर्ने घृणाजन्य अभिव्यक्ति बन्द गर्न आग्रह गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले मंगलबार विज्ञप्ति जारी गरी शान्ति सुरक्षाको अवस्थालाई थप मजबुत बनाउन सरकारलाई आग्रह गर्नुभएको हो। आगामी फागुन 21 गते हुने आसन्न प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा विगत केही दिन यता विभिन्न राजनीतिक दलका जिम्मेवार व्यक्तिहरूबाट एक अर्काप्रति आक्षेप लगाउने, घृणाजन्य अभिव्यक्तिहरू दिने तथा एक अर्काप्रति गरिएको अमर्यादित आरोप प्रत्यारोपप्रति राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। आयोगले भनेको छ, घृणाजन्य अभिव्यक्तिले अराजकतालाई प्रश्रय दिने र निर्वाचनको समयमा शान्ति सुरक्षामा समेत असर पर्ने आयोगको ठम्याइ छ। संविधान र मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानूनहरूले पनि अभिव्यक्ति तथा विचारको स्वतन्त्रताको प्रत्याभूति गरेको भए पनि अरूको मर्यादामा चोट पुग्ने र शान्ति सुरक्षामा आँच पुग्न सक्ने विषयलाई स्वतन्त्रताको विषय मान्न नसकिने आयोगको भनाइ छ। युवराज सफल भनिने युवराज पौडेल पक्राउ पर्नु भएको छ। सामाजिक सञ्जालमा तथ्यहीन अभिव्यक्ति तथा गाली बेइज्जती गरेको आरोपमा उहाँलाई प्रहरीले पक्राउ गरेको हो। उहाँले महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्ताको बारेमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत नकारात्मक अपशब्द गाली गलौज गरेको आरोप छ। महान्यायाधिवक्ता र कार्यालयलाई लक्षित गरी अभिव्यक्ति दिएपछि माघ 8 गते महान्यायाधिवक्ताको कार्यालयले उहाँमाथि आवश्यक कानुनी कारबाही गरिदिन भन्दै प्रहरीलाई पत्र पठाएको थियो। पत्र प्राप्त भए लगत्तै महान्यायाधिवक्ता र कार्यालयको बारेमा तथ्यहीन कुराहरूको भिडियो बनाई सामाजिक सञ्जालमा पोस्ट गरेको देखिएपछि पक्राउ गरी काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले युवा मतदातालाई आकर्षित गर्न सामाजिक सञ्जाल महत्त्वपूर्ण हुँदै गएको बताउनु भएको छ। काठमाडौँको विशाल नगरस्थित सम्पर्क कार्यालयमा मंगलबार पत्रकारहरूसँगको कुराकानीका क्रममा उहाँले सामाजिक सञ्जालले पारिरहेको प्रभावबारे यस्तो बताउनु भएको हो। मतदाता डिजिटल भएका छन्, युवा मतदातालाई प्रभाव पार्न डिजिटल प्लेटफर्ममा हामी अघि बढ्नुपर्छ। नेता कोइरालाले भन्नुभयो, जनता माझ पुग्ने कुरा छँदैछ। आजभोलि सञ्जालबाट निर्वाचन प्रभावित हुन थालेको छ। कतिपय निर्वाचन क्षेत्रमा मतदाताले प्रत्यक्ष उम्मेद्वार नचिने पनि सञ्जालमा गरिने प्रचारकै कारण निर्वाचन प्रभावित हुँदै गएको उहाँको भनाइ थियो। नेता कोइरालाले 21 फागुनको निर्वाचनबारे राखिएको जिज्ञासामा भन्नुभयो, जित्नलाई चुनाव उठेको हो। नेपाली कांग्रेसले सुधारिएको कांग्रेस लिएर चुनावमा होमिएको बताएको छ। पार्टीको केन्द्रीय प्रचार प्रसार समितिको आयोजना र नेपाल प्रेस युनियनको संयोजनमा केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराइएको हो। उम्मेदवारीमै कांग्रेस सुधारिएको भन्ने कुरा प्रस्तुत गरेका छौँ। केही साथीहरूले विद्रोह गर्नुभएको थियो। प्रवक्ता देवराज चालिसेले भन्नुभयो, उहाँहरूसँग बीचमा सरसल्लाह गरेर विवाद टुङ्ग्याइएको छ। आधिकारिक उम्मेद्वारलाई नै सहयोग गर्न उहाँहरू तयार हुनुभएको छ। पार्टीमा अहिले विवाद नभएको उहाँको दावी छ। टिकट वितरणमै हामीले विशेष महाधिवेशनको पक्षमा भएको नभएको नभनी यसलाई समाधान गरिसकेका छौँ, उहाँले।
भन्नुभयो, टिकट नपाउने नेताहरू पनि धेरै छन्, उनीहरू सम्मानित भूमिकामा छन्। केही छुटेको भन्ने महसुस भएको छ। आगामी दिनमा यस्ता गल्तीलाई नदोहोर्याउने हाम्रो प्रयास छ। त्यस्तै उहाँले पार्टीको प्रचार प्रसार समितिलाई ओडा तहसम्म पुर्याउने गरी काम भइरहेको पनि बताउनुभयो। पार्टी निर्वाचनमा केन्द्रित भएको र आचार संहिता पूर्ण पालना गर्ने गरी काम गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको चालिसेको भनाइ छ। काङ्ग्रेसले विभिन्न पार्टीका कार्यक्रमहरूमा राष्ट्रिय झण्डाको प्रयोगभन्दा दुरुपयोग भएको भन्दै सचेत हुनुपर्ने बताएको छ। राष्ट्रिय झण्डामा राजनीतिकरण धेरै भयो, दुरुपयोग भइरहेको छ, यस्तो नहोस्। राजनीतिक दलको प्रतिस्पर्धामा राष्ट्रिय झण्डा प्रयोग नगर्न र मर्यादा राख्न भनेका छौँ, उहाँले भन्नुभयो। यस्तै काङ्ग्रेसले आगामी निर्वाचनमा पुरानै पार्टीसँग प्रतिस्पर्धा हुने बताएको छ। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले फागुन 21 को प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पुरानै पार्टीसँग प्रतिस्पर्धा हुने बताउनु भएको हो। यो गम्भीर कुरा पनि हो, मतदाताले भोट हालेर निर्धारण गर्ने कुरा पनि हो, चालिसेले भन्नुभयो। तर पुरानै पार्टीबीच प्रतिस्पर्धा हुन्छ भन्ने लाग्छ। चालिसेले हालै सम्पन्न काङ्ग्रेसको विशेष महाधिवेशनपछि नयाँ नेतृत्व र संरचनासहित निर्वाचन अभियानलाई तीव्रता पारिएको पनि बताउनुभयो। 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको बारे जानकारी गराउँदै उहाँले भन्नुभयो, पार्टीका नीति योजना तथा कार्यक्रमलाई प्राथमिकता दिई जनतामा विश्वास र भरोसा स्थापित गर्ने प्रयास गरिनेछ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीको 15औं महाधिवेशनबाट पनि आफू नै सभापति बन्ने बताउनु भएको छ। सर्लाही बलरा नगरपालिकामा अगुवा कार्यकर्तासँग भेटघाटमा बोल्दै आफू अहिले विशेष महाधिवेशनबाट भर्खरै मात्रै सभापति भएको बताउनुभयो। उहाँले भन्नुभयो, म भाग्ने मान्छे होइन, म काङ्ग्रेसको सभापति बल्ल बनेको छु। महाधिवेशन आउँदैछ, फेरि बन्नु छ, त्यसपछि केही समय क्रियाशील राजनीतिमा रहनेछु। उहाँले आफू मधेसको छोरा बनेर सर्लाही 4मा आएको समेत बताउनुभयो। उहाँले आफूलाई काठमाडौँ 4का जनताले त्यहीँबाट चुनाव लड्न आग्रह गरेको भन्दै अर्को चुनावमा सर्लाही 4का मतदाताले पनि त्यतै भन्ने परिस्थिति बनाउने जिकिर गर्नुभयो। नेपाली काङ्ग्रेसले सुशासन, विकास र भविष्य केन्द्रित यथार्थवादी तथा विश्वसनीय कार्यक्रम राखेर घोषणापत्र बनाउने बताएको छ। पार्टीका प्रवक्ता देवराज चालिसेले मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै यस्तो बताउनु भएको हो। उहाँले घोषणामा मात्रै सीमित हुने घोषणापत्र नबनाउने बताउनुभयो। उहाँले काङ्ग्रेसले केही समयभित्र पार्टीको घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको जानकारी दिनुभयो। नेपालको राजनीतिमा काम कम कुरा धेरै गर्ने प्रवृत्ति रहेको उल्लेख गर्नुहुँदै उहाँले काङ्ग्रेसले गर्न सक्ने कामको आधारमा मात्रै घोषणापत्र तयार गर्ने बताउनुभयो। उहाँले गर्न सक्ने जति कामको मात्रै बाचा जनताको बीचमा गर्ने उल्लेख गर्नुभयो। उहाँले निर्वाचन क्षेत्रको आवश्यकताका आधारमा उम्मेद्वारहरूले पनि आफ्नो घोषणापत्र बनाउने बताउनुभयो। उहाँले सबै एकजुट भएर निर्वाचनमा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। आगामी निर्वाचनमा काङ्ग्रेसको सरकार बन्ने गरी तयारी गर्न उहाँले आग्रह गर्नुभयो। प्रवक्ता चालिसेले देशभरका 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा पार्टीका उम्मेद्वारहरू रहेको बताउनुभयो। उहाँले विद्रोह गरेका केही उम्मेद्वारले मनोनयन फिर्ता लिइसकेका र केही स्थानमा निष्क्रिय बनाएर आधिकारिक उम्मेद्वारलाई विजयी बनाउन पहल भइरहेको जानकारी दिनुभयो। प्रदेश जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र, प्रदेश सभा निर्वाचन क्षेत्र हुँदै स्थानीय तह र वडा स्तरसम्म प्रचार प्रसार तथा परिचालन समितिको गठनको काम अन्तिम चरणमा पुगेको उहाँले जानकारी दिनुभयो। उहाँले पार्टीले निर्वाचन आयोगको आचार संहिताको पूर्ण पालना गर्ने र पार्टीले पनि आन्तरिक आचार संहिता बनाएर कडाइका साथ लागू गरेको बताउनुभयो। उहाँले पार्टीले प्रचार शैलीलाई मितव्ययी, प्रभावकारी र आधुनिक बनाइने पनि जानकारी दिनुभयो। काङ्ग्रेसले समकालीन राजनीतिक, वैचारिक र नीतिगत विषयमा प्रत्येक 2 दिनमा डबली संवाद कार्यक्रम सञ्चालन गर्ने भएको छ। माघ 16 गते शहीद दिवसको अवसरमा यो कार्यक्रम सुरु गर्न लागि उहाँले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त मिश्रले जेनजी आन्दोलनपछिको सरकार गठन र प्रतिनिधि सभा विघटनमा सर्वोच्च अदालतको मौनताप्रति आलोचना गर्नुभएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उहाँले अदालत शीतकालीन कोइली जस्तै मौन बसेको टिप्पणी गर्नुभएको हो। हाल देशमा संविधान छ कि छैन भन्ने अन्यल नै रहेको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरू भए पनि संविधानले उनीहरूलाई पहिचान गर्न नसकेको उल्लेख गर्नुभयो। सांसद मिश्रले संविधानको व्याख्या र स्पष्टता दिने जिम्मेवारी सर्वोच्च अदालत मौन बसेको उल्लेख गर्नुहुँदै अदालतको न्यायिक सक्रियतामाथि प्रश्न उठाउनुभयो। उहाँले जेनजी आन्दोलनका सकारात्मक र नकारात्मक दुवै पक्ष रहेको उल्लेख गर्नुभयो। जातीयता र क्षेत्रीयताको आधारमा राजनीति गर्ने प्रवृत्तिलाई अन्त्य गरी युवाहरूमा कर्तव्यबोध बढेको देखिएको उहाँले बताउनुभयो। तर आन्दोलनका क्रममा तोडफोड र आगजनीलाई वैधानिक र वैचारिक सङ्घर्षको विकल्पका रूपमा स्थापित गर्ने गलत परम्पराको विकास हुन सक्ने प्रति उहाँले चिन्ता व्यक्त गर्नुभयो। सांसद मिश्रले राज्य सञ्चालन गर्नेहरूले सिंहदरबार, अदालत लगायतका सार्वजनिक सम्पत्तिमाथि आगजनी गर्ने वास्तविक दोषी पहिचान गर्न नसकेको बताउनुभयो। सरकारले गठन गरेको छानबिन आयोगप्रति समेत उहाँले प्रश्न उठाउनुभयो। दोषीलाई कारवाही गर्नभन्दा प्रमाण नष्ट गर्न आयोग गठन गरिएको हो कि भन्ने आशंका उत्पन्न भएको उहाँको भनाइ छ। सांसद मिश्रले भदौ 23 र 24 गतेको घटना कसले गर्यो भन्दा पनि त्यसबाट कसले राजनीतिक लाभ लियो भन्ने प्रश्न महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। सो घटनापछि को रातारात उदाएको छ, को सत्ता र शासनको बलमा चुनावी तयारीमा जुटेको छ भन्ने कुरा जनताले नियालिरहेको उहाँको भनाइ छ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीको नाम र चुनाव चिन्ह कुनै पनि दलसँग विलय हुन नदिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित उज्यालो नेपाल काठमाडौँ रामेछाप मञ्च गठन कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता सम्झौतालाई एक नराम्रो दुर्घटनाको रूपमा स्मरण गर्दै अहिले पार्टी सुदृढ अवस्थामा पुगेको पनि बताउनुभयो। रासोपासँगको एकताको 12 दिनको समय पार्टी कोमामा पुगेको टिप्पणी गर्दै उहाँले अहिले तन्दुरुस्त भएर निस्किएको बताउनुभयो। उहाँले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीबाट उम्मेद्वार भएका 121 जना उम्मेद्वारलाई जिताउन समेत अपील गर्नुभयो। उहाँले निर्वाचनका समयमा कसरी कम खर्च गर्ने भन्ने विषयमा सचेत हुनुपर्नेमा नयाँ भनिएका दलहरू तडक भडकमा लाग्नु दुखद भएको बताउनुभयो। घिसिङले भन्नुभयो, पार्टी गठन भएको 3 महिना पनि पुगेको छैन, तर हामी त्यो बीचमा कोमामा पनि गयौँ, त्यसकारण केही समस्या आयो। अहिले हामी तन्दुरुस्त भएर निस्क्यौँ। अब हामी कुनै पनि दलसँग मिसिएर उज्यालो पार्टीको नाम र चुनाव चिन्ह विलय हुन दिने छैनौँ। यस्तै घिसिङले ऊर्जा क्षेत्रमा आफूले गरेको काम नेपालका लागि एउटा सफल मोडेलका रूपमा स्थापित भएको दावी गर्नुभएको छ। उहाँले मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउँदै घर घरमा रोजगारी सिर्जना गर्नु उज्यालो नेपाल पार्टी प्रतिबद्ध रहेको बताउनुभयो। मुलुकलाई कृषि, खानेपानी र रोजगारीको क्षेत्रमा आत्मनिर्भर हुनका लागि आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उज्यालो नेपाल पार्टीलाई मतदान गर्न पनि आह्वान गर्नुभयो। अध्यक्ष घिसिङले हाल मुलुक परनिर्भरतातर्फ उन्मुख हुँदै गएको उल्लेख गर्दै ऊर्जा क्षेत्रमा आत्मनिर्भरता हासिल गर्न सफल भए पनि अझै कमजोर अवस्थामा रहेको बताउनुभयो। उहाँले मुलुकको समग्र विकासका लागि रोडम्याप सहित छिट्टै पार्टीको घोषणापत्र सार्वजनिक गर्ने बताउनुभयो। उहाँले यातायात, शिक्षा र स्वास्थ्य तथा विद्युत समेत निशुल्क गर्ने भिजन आफूसँग रहेको दावी गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाललाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बन्नबाट जोगाउन आलोचनात्मक सोच अपनाउनु पर्ने बताउनु भएको छ। पपुलिजमले सरल उत्तर बेचेर जटिल समस्यालाई ध्वस्त पार्ने र एनार्किजमले व्यवस्था नै दुश्मन ठान्ने भन्दै उहाँले तथ्य र भावनालाई छुट्याउनु पर्ने तथा असहमति लोकतान्त्रिक विधिमै राख्नुपर्ने बताउनु भएको छ। राष्ट्र जोगाउनु भनेको गौरवपूर्ण नेपाली पहिचान जोगाउनु हो, संविधान जोगाउनु भनेको समावेशिता जोगाउनु हो, संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउनु भनेको भविष्य जोगाउनु हो। महासचिव पोखरेलले सामाजिक सञ्जालमा लेख्नु भएको छ, समस्या राजनीतिक अस्थिरतामा छ, सामाजिक अराजकतामा छ। प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरूले आफ्नो प्रचार अभियान तीव्र पारेका छन्। मतदाता भेटघाट, घरदैलो अभियानदेखि डिजिटल प्लेटफर्महरूमा आफ्नो प्रचार गरिरहेका छन्। तर दलीय लोकतान्त्रिक प्रणालीमा विशेष अर्थ राख्ने एउटा महत्त्वपूर्ण काममा भने दलहरूले आवश्यक ध्यान दिएको पाइँदैन। त्यो काम हो दलहरूको चुनावी घोषणापत्र सार्वजनिक। 21 फागुनमा हुने चुनाव आउन 37 दिन बाँकी रहँदा समेत प्रमुख शक्तिहरूमध्ये कसैले पनि घोषणापत्र सार्वजनिक गरेका छैनन्। यसले मतदातालाई उम्मेद्वार चिनाउने मुख्य काम नै अगाडि बढ्न सकेको छैन, जबकि चुनावी तयारी गर्न दलहरूलाई पर्याप्त समय थियो। 23 र 24 भदौको जेनजी आन्दोलनपछि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारले 6 महिना समय राखेर चुनाव घोषणा गरेको थियो। यो अवधि दलहरूलाई घोषणापत्र तयार पार्न र सार्वजनिक गर्न पर्याप्त हुन्थ्यो। राजनीतिक विश्लेषक सौगात गौतम प्रधानमन्त्रीका उम्मेद्वार तय गरिसकेका दलहरूले घोषणापत्र सार्वजनिक गर्न ढिलाइ गर्नलाई राम्रो मान्नुहुन्न। घोषणापत्र जति छिटो सार्वजनिक हुन्छ त्यति नै राम्रो, गौतम भन्नुहुन्छ। ढिलाइ भए जनतासँग त्यसलाई गम्भीर रूपमा मूल्याङ्कन गर्ने समय हुँदैन। घोषणापत्र ढिलाइप्रति सामाजिक सञ्जालमा पनि आवाज उठ्न थालेको छ। जेनजी अभियन्ता रक्षा बमले सामाजिक सञ्जाल मार्फत दलहरूलाई यथाशीघ्र घोषणापत्र सार्वजनिक गर्न आग्रह गर्नुभएको छ। हामी तपाईहरूको घोषणापत्र पढ्न चाहन्छौँ, उहाँले लेख्नु भएको छ। संसदमा पुगेपछि तपाईँ के गर्नुहुन्छ र तपाईँले बनाउन खोजेको नीति कस्तो हो भन्ने कुराको आधारमै जनताले तपाईँलाई मत दिने हुन्। लेखिका सृजना पोखरेलले पनि यस्तै खबरदारी गर्नुभएको छ। खै हिजोको दम्ब र आजको अनुहारले नै पुग्ने त होला, घोषणापत्र त कसैलाई नचाहिने रहेछ, उहाँले लेख्नु भएको छ। जसले हाम्रो विगत हेरेर भोट दिनु भन्छन् उनीहरूको विगत हेरिसक्नु छैन। जसको विगत छैन केवल परिचयात्मक भिडियो हेरेर तपाईँलाई भोट दिन तपाईँ ब्युटी पेजेन्ट प्रतिस्पर्धी हो। नेपाली काङ्ग्रेसका नेताहरू पार्टीको घोषणापत्र लेखन कार्य प्रारम्भिक चरणमै रहेको बताउँछन्। हामी अहिले प्रारम्भिक चरणमै छौँ र विभिन्न क्षेत्रका विज्ञहरूसँग परामर्श गरिरहेका छौँ, काङ्ग्रेसका सभापति गगन थापाका राजनीतिक सल्लाहकार प्रताप पौडेल भन्नुहुन्छ। पौडेलका अनुसार घोषणापत्र ढिला भएको होइन, तर चुनावी गतिविधि सुरु भइसकेकाले जनतामा ढिलाइ भएको अनुभूति हुन पुगेको हो। सामान्यतया घोषणापत्र निर्वाचनभन्दा करिब 1 महिना अगाडि मात्रै सार्वजनिक हुन्छ, उहाँ भन्नुहुन्छ। सभापति थापा सर्लाहीको चुनावी अभियानमा रहनु भएकाले फर्किएपछि बैठक राखेर घोषणापत्र सार्वजनिक गर्ने मिति तय हुने उहाँले बताउनुभयो। काङ्ग्रेसको घोषणापत्र मस्यौदा तयारीको नेतृत्व स्वयं गगन थापाले गरिरहनु भएको छ। अर्को दल नेकपा एमाले भने घोषणापत्र सार्वजनिक गर्ने अन्तिम चरणमा पुगेको छ। घोषणापत्र लगभग सार्वजनिक गर्न तयार भइसकेका छौँ, एमालेको प्रचार विभाग संयोजक मीनबहादुर शाही भन्नुहुन्छ।
उहाँका अनुसार केही विषयमा थप आन्तरिक छलफल आवश्यक रहेकाले त्यसपछि घोषणापत्र सार्वजनिक गरिनेछ। हामी सकेसम्म चाँडो सार्वजनिक गर्ने प्रयासमा छौँ, उहाँले थप्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 1 फागुनमा घोषणापत्र सार्वजनिक गर्ने योजना बनाएको छ। मस्यौदामाथि छलफल भइरहेको छ र प्रदेश स्तर तथा फिल्ड अध्ययनबाट प्राप्त सुझाव र निष्कर्ष समेटिरहेका छौँ, पार्टीका प्रवक्ता मनिष झाले भन्नुभयो। पार्टीका उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा क्रान्ति शिखा धिताल, नन्दन यादव, राम गुरुङ, अरनिको पाण्डे रहेको टिमले घोषणापत्र मस्यौदा तयार गर्दैछ। यसपालि उम्मेदवारी दर्ता निर्वाचनभन्दा 45 दिन अघि नै भएकाले घोषणापत्र ढिला भएको अनुभूति जनतामा परेको झाले स्पष्ट पार्नुभयो। बाचापत्र लेखनमा सक्रिय केन्द्रीय सदस्य क्रान्ति शिखा धितालले उग्र महत्वाकांक्षी घोषणा नभई पूरा गर्न सकिने व्यवहारिक बाचाहरू सार्वजनिक हुने बताउनुभयो। असम्भव र अनुत्तरदायी घोषणा होइन, खास गरी युवाहरूको भावना सम्बोधन हुने गरी बाचापत्र लेखिरहेका छौँ, धितालले भन्नुभयो। रासोपाप्रतिको आम अपेक्षा सम्बोधन गर्ने गरी हामी चाँडै आउनेछौँ। शिक्षा, स्वास्थ्य, रोजगारी र पुँजी निर्माणका विषयलाई जोड दिनेछौँ। घोषणापत्र ढिलो आउँदा उम्मेद्वारहरूबीच तुलना गर्न मतदातालाई समस्या पर्नेमा पनि स्वयं नेताहरू असहमत छैनन्। निर्वाचन आयोगले हालै सम्पन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनको खर्च विवरण सार्वजनिक गरेको छ। आयोगले माघ 11 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा 2,40,69,000 रुपियाँ खर्च भएको जनाएको हो। उक्त निर्वाचनका लागि 4,30,78,000 रुपियाँ बजेट विनियोजन गरिएको थियो। माघ 11 गते राष्ट्रिय सभाका 18 पदका लागि निर्वाचन भएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतपत्र छपाईको काम धमाधम भइरहेको छ। निर्वाचन आयोगले अहिलेसम्म समानुपातिक तर्फको मतपत्र छपाईको काम सम्पन्न भएको र प्रत्यक्षतर्फको छपाई सुरु भएको जनाएको छ। जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छपाई भइरहेको छ। समानुपातिकतर्फ 2,08,30,000 मतपत्र छपाई सकिएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। आयोगले नेपाली सेनाको सुरक्षा घेराभित्र छपाई गरिरहेको छ। आयोगले फागुन 5 गतेभित्र सम्बन्धित स्थानमा मतपत्र पुर्याउने लक्ष्य राखेको छ। सम्बन्धित स्थानमा मतपत्र पुगिसकेपछि मतदान अधिकृतहरूले कानून बमोजिम मतदानको दिन मात्र सिल गरिएको मतपत्र खोल्न पाउने व्यवस्था छ। उच्च सुरक्षा प्रबन्धका साथ मतपत्र ढुवानी हुने आयोगले जनाएको छ। प्रत्यक्षतर्फको मतपत्र 15 दिनमा छपाई सकिने भण्डारीको भनाइ छ। प्रत्यक्षतर्फ उम्मेदवारी मनोनयन गराएका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भइसकेको र समानुपातिकतर्फ बन्द सूचीमा नाम समावेश उम्मेद्वारहरूको अन्तिम नामावली माघ 20 गते प्रकाशन गर्ने कार्यक्रम रहेको छ। भण्डारीले राजनीतिक दल एवं उम्मेद्वारबाट निर्वाचन आचार संहिताको पूर्ण परिपालना हुनेमा आयोग विश्वस्त रहेको पनि बताउनुभयो। जुम्लामा 3000 भन्दा बढी मतदाता थपिएका छन्। नयाँ मतदाता थपिएसँगै जुम्लाको जम्मा मतदाता संख्या 71,639 जना पुगेको छ। आगामी निर्वाचनलाई मध्यनजर गरेर जुम्लामा मतदाताको संख्या र मतदान केन्द्रको विवरण सार्वजनिक गरिएको छ। जिल्ला निर्वाचन कार्यालय जुम्लाले विक्रमसम्म 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुग्ने मतदाताको संख्या 71,639 पुगेको बताएको छ। जम्मा मतदाता मध्ये पुरुषको संख्या 37,459 र महिलाको संख्या 34,280 रहेको छ। विक्रमसम्म 2079 को प्रतिनिधि सभा निर्वाचनमा जुम्लामा कुल 68,638 मतदाता रहेका थिए। पछिल्लो तथ्याङ्क अनुसार जिल्लामा 3,101 जना नयाँ मतदाता थपिएका हुन्। थपिनेमा पुरुष 1,759 र महिला 1,342 जना रहेका छन्। जुम्लामा 85वटा मतदान स्थल र 110वटा मतदान केन्द्र रहेका छन्। जिल्ला निर्वाचन अधिकारी दिपेन्द्र कणेलका अनुसार जिल्लाका 8 स्थानीय तहमध्ये सबैभन्दा बढी मतदान केन्द्र चन्दननाथ नगरपालिकामा 18वटा रहेका छन्। सबैभन्दा कम गुठीचौर गाउँपालिकामा 10वटा मतदान केन्द्र तोकिएको छ। पाँचथरमा फागुन 21 को निर्वाचन केन्द्रित चहल पहल बाक्लिँदो छ। विगतमा स्थापित प्रमुख राजनीतिक दल नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीसँगै नयाँ दलहरू उत्तिकै चुनाव केन्द्रित बनेका छन्। प्रतिनिधि सभाका लागि अधिकांश उम्मेद्वार नयाँ छन्। यसपटक पाँचथरमा प्रतिनिधि सभाका लागि नयाँ नतिजा निस्कँदैछ। 2074 र 2079का प्रतिस्पर्धी कांग्रेसका भीष्मराज आङदेम्बे र एमालेका बसन्त कुमार नेम्वाङ चुनावी मैदानमा हुनुहुन्न। आङदेम्बे समानुपातिकमा हुनुहुन्छ भने नेम्वाङको स्वास्थ्य अवस्थाका कारण उम्मेद्वार बन्नु भएको छैन। कांग्रेसबाट नरेन्द्र कुमार केरुङ र नेकपा एमालेबाट ऐन्द्र सुन्दर नेम्वाङ नयाँ उम्मेद्वार हुनुहुन्छ। प्रदेशसभा निर्वाचनमा पराजित दुवैजनाका लागि यो पटक नयाँ प्रतिस्पर्धा हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार हर्क नेम्वाङको संसदीय मोर्चाको पहिलो प्रतिस्पर्धा हो। तत्कालीन नेकपा माओवादीले 2074मा वाम गठबन्धनतर्फ बसन्तलाई सहयोग गरेको थियो भने 2079मा कांग्रेसका आङदेम्बेलाई। यो पटक नेकपाले आफ्नै उम्मेद्वार हर्क बहादुरलाई उतारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एमाले पृष्ठभूमि भएका महेन्द्र विक्रम थाम्सुवाङ चुनावी मैदानमा उतारेको छ। वरिष्ठ नेता बालेन्द्र शाह बालेन यहाँ आएर राजनीतिक गर्मी बढाइदिएर फर्किनुभयो। यस्तै श्रमशक्ति पार्टीका हस्तराज शेर्मा, परिवर्तन पार्टीका टेकबहादुर सुब्बा चुनावी मैदानमा हुनुहुन्छ। यी नयाँ दलले बनाउने माहौल र प्राप्त गर्ने मतले नतिजालाई प्रभाव पार्ने देखिन्छ।
राप्रपाका तेजकुमार कुरुम्बाङ, जनता समाजवादी पार्टीका मचिन्द्र बेगा, संघीय लोकतान्त्रिक मञ्चका भानुभक्त फियाक, राष्ट्रिय मुक्ति पार्टीका मित्र लिङदेन, मंगोल नेसनल अर्गनाइजेसनका रामकुमार तुम्रुक, नेकपा माओवादीका विजय तामाङ, प्रगतिशील लोकतान्त्रिक पार्टीका प्रकाश काफले चुनावी मैदानमा रहनु भएको छ। यो पटक मजदुर किसान पार्टीले पनि पाँच थरमा उम्मेद्वार उठाएको छ। लक्ष्मण तामाङलाई यो पार्टीले उम्मेद्वार बनाएको हो। 60वटा वडा तथा ठूलो भूगोल भएकाले उम्मेद्वारलाई भ्याइ नभ्याइ छ। निर्वाचनका लागि आवश्यक तयारी भइरहेको मुख्य निर्वाचन अधिकृत कुमार मास्केले जानकारी दिनुभयो। पाँच थरमा 1,43,408 मतदाता रहेका छन्। 102 मतदान स्थलमा 179 मतदान केन्द्र रहेका छन्। यीमध्ये 29 अति संवेदनशील, 66 संवेदनशील र 7 सामान्य मतदान स्थल रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीकी सांसद गंगा कुमारी बेलबासेले चुनावी सभा, जुलुस तथा र्यालीमा नेपाली राष्ट्रिय झण्डाको प्रयोग गर्न रोक लगाउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उहाँले चुनावी प्रचार प्रसारका क्रममा राष्ट्रिय झण्डाको दुरुपयोग भइरहेको बताउनुभयो। उहाँका अनुसार चुनावी अभियानमा प्रयोग गरिएका झण्डाको उचित व्यवस्थापन, संरक्षण तथा स्याहार सम्भार कसरी भइरहेको छ भन्ने विषयमा खोजी गर्न सकिने अवस्था छैन। घाँटीमा माला झैँ लगाइएका झण्डा अहिले कहाँ पुगेका छन्, कसरी राखिएका छन् र कसले स्याहार गरेको छ भन्ने बारे कुनै जानकारी नभएको उहाँले बताउनुभयो। उहाँले नेपाली झण्डालाई चुनावी अभियानमा प्रयोग गर्न नहुने स्पष्ट पार्नुहुँदै यसको प्रयोग पूर्ण रूपमा रोक्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले राष्ट्रिय झण्डाको दुरुपयोग रोक्न आवश्यक कानुनी व्यवस्था र कारबाही प्रक्रिया प्रभावकारी रूपमा लागू गर्नुपर्नेमा जोड दिनुभयो। निर्वाचन आचार संहितालाई कारण देखाउँदै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको नवौं राष्ट्रिय महाधिवेशन स्थगित गरिएको छ। प्रतिष्ठानले मंगलबार विज्ञप्ति जारी गर्दै फागुन 1, 2 र 3 गते हुने भनिएको महाधिवेशन नहुने जनाएको हो। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा लागू गरिएको आचार संहितालाई मध्यनजर गर्दै महाधिवेशन स्थगित गर्ने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख छ। महाधिवेशन महोत्तरी जिल्लाको बर्दिवासमा आयोजना गर्ने तयारी थियो। अध्यक्ष रिता थापा मगर र महासचिव शिव हमालद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। बर्दिवासमा तय गरिएको राष्ट्रिय महाधिवेशन अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको बेहोरा जानकारी गराइन्छ। प्रतिष्ठान देशभरका लोक तथा दोहोरी कलाकारको छाता संस्था हो। प्रधानमन्त्री सुशीला कार्कीले सडक पूर्वाधार लगायतका विकास निर्माण अघि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुनेमा जोड दिनुभएको छ। मुलुकको प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग निरीक्षणका क्रममा मंगलबार ललितपुरको खोकनामा आयोजित कार्यक्रममा उहाँले स्थानीयका सरकारलाई गम्भीर रूपमा समाधान खोज्न निर्देशन दिनुभयो। स्थानीयका सरकारलाई गम्भीरतापूर्वक ध्यान दिई समाधान खोज्नुपर्छ। आवश्यक परेको खण्डमा रेखाङ्कन र जिरो बिन्दु समेत परिवर्तनका लागि तयार हुनुपर्छ। उहाँहरूको विश्वासमा आघात नपुग्ने गरी हाम्रा विकास निर्माण अघि बढाउनुपर्छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री कार्कीले भौतिक संरचना लगायतका निर्माण गरिँदा आवश्यक पर्याप्त खाली ठाउँको व्यवस्था मिलाउन समेत सुझाव दिनुभयो। उहाँले भन्नुभयो, प्राकृतिक विपदको बेला खुल्ला ठाउँ आवश्यक पर्छ। मानिसको ओहोरदोहोर, मेला, पर्व र भेला तथा जमघटका लागि पनि खुल्ला ठाउँ आवश्यक पर्छ। त्यसकारण खाली ठाउँ देख्ने बित्तिकै संरचना बनाउनुपर्छ भन्ने धारणा त्याग्नुपर्छ। योजना बनाउँदा नै पर्याप्त खाली र खुल्ला ठाउँ छोडेर योजना बनाउने र संरचना निर्माण गर्ने गर्नुपर्छ। प्रधान सेनापति अशोक राज सिगदेल र आयोजना प्रमुख उपरथी धर्मेन्द्र झाले आयोजनाको हालसम्मको कार्य प्रगति, चुनौती लगायतका विषयमा प्रधानमन्त्री कार्कीलाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीको निरीक्षण टोलीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री, परराष्ट्र मन्त्री लगायत सहभागी हुनुभएको थियो। राष्ट्र निर्माण दलका अध्यक्ष समीम मिया अन्सारीले देशमै रोजगारी सिर्जना गरी युवा पलायन रोक्ने उद्देश्यसहित पार्टी गठन गरेको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष अन्सारीले सो दावी गर्नुभएको हो। गुणस्तरीय शिक्षा, साक्षरता दरमा सुधार तथा साथै प्रदेशमा सस्तो र सर्वसुलभ स्वास्थ्य सेवा सुनिश्चित गर्ने पार्टीको प्रमुख एजेन्डा रहेको उहाँको भनाइ छ। रासोपा परित्याग गरी पार्टी प्रवेश गर्नुभएका नेताहरूलाई पार्टीमा स्वागत गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुँजीवादी दलको संज्ञा दिनुभयो। उहाँले पैसा कमाउने उद्देश्यले नभई देश र जनताको हितलाई केन्द्रमा राखेर काम गर्ने भएका कारण राष्ट्र निर्माण दलले मात्र मुलुकलाई निकास दिन सक्ने दावी पनि गर्नुभयो। मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा परित्याग गरी ताज मोहम्मद मियासहित दर्जन बढी नेता कार्यकर्ता राष्ट्र निर्माण दल प्रवेश गर्नुभएको छ। नेकपा एमालेका सांसद गोपाल भट्टराईले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन गरेको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उहाँले हाल नेपाल ग्रे लिस्टमा रहेको अवस्थामा यस्ता संवेदनशील मुद्दा कमजोर पार्ने कार्यले देशलाई ब्ल्याकलिस्टतर्फ लैजाने खतरा बढेको बताउनुभयो। संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा राज्य संयन्त्र नै लागेर अपराधलाई प्रोत्साहन गर्ने हो भने अब देश ब्ल्याकलिस्टमा जानबाट कसले रोक्न सक्छ, उहाँको प्रश्न छ।
नेपालले सम्पत्ति शुद्धिकरण नियन्त्रण सम्बन्धी कानून निर्माण र कार्यान्वयनका लागि विभिन्न अन्तर्राष्ट्रिय सम्झौतामा हस्ताक्षर गरेको उहाँले उल्लेख गर्नुभयो। तर सम्पत्ति शुद्धिकरण र सङ्गठित मुद्दालाई कमजोर बनाउने निर्णयले नेपाल अझै गहिरो सङ्कटतर्फ धकेलिन सक्ने सङ्केत देखिएको उहाँको भनाइ छ। यसले विदेशी शक्तिहरूको चलखेल बढ्ने र देशलाई खाल्टोतिर लैजाने सम्भावना रहेको उहाँले बताउनुभयो। यस्ता कार्यलाई रोक्न संसदमा व्यापक बहस आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले देश ग्रे लिस्टमा छ। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दालाई कमजोर बनाउन राज्य संयन्त्र नै लागेर अपराधहरूलाई प्रोत्साहन गर्ने हो भने अब ब्ल्याक लिस्टमा जान कसैले रोक्न सक्छ? अब त देश ब्ल्याकलिस्टतिर जाने खतरा बढ्यो। कानून निर्माण गरेर सम्पत्ति शुद्धिकरण गर भन्ने अन्तर्राष्ट्रिय समुदायको आग्रहमा हामीले हस्ताक्षर गरेका छौँ। यसले के देखाउँछ भने अझै देशलाई खाल्डोतिर लैजाने विदेशी शक्तिहरूले चलखेल गर्ने सम्भावना बढ्दै गएको छ। यस्ता क्रियाकलाप रोक्न संसदमा व्यापक बहस गर्न जरुरी छ। यो सरकार निर्वाचन गराउन र सुशासन कायम गर्ने म्यान्डेट लिएर बनेको थियो। सुशासनको नाममा राजनीतिक नेताहरूको उचितो काट्ने काम भयो। महान्यायाधिवक्ताको कार्यालयले विभिन्न सहकारी ठग प्रकरणमा संलग्न रहेको आरोप लागेका रासोपाका सभापति लामिछानेमाथि लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा परिमार्जन गरी फिर्ता लिने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पनि परेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले उद्यमी बन्ने कि जागिर खाने भन्ने बारे युवा उमेरमै निर्धारण गर्न आग्रह गर्नुभएको छ। मंगलबार दोस्रो राष्ट्रिय सहकारी युवा सम्मेलनलाई सम्बोधन गर्दै उहाँले चाहना अनुसारको पेसालाई युवा अवस्थामा निर्धारण गर्दा सफल हुने सम्भावना बलिरहेको बताउनुभयो। उहाँले सरकारी जागिरमा एकदमै प्रतिस्पर्धा हुने र उद्यमशीलतामा जाँदा पनि कडा मेहनत भने गर्नुपर्ने बताउनुभयो। श्रेष्ठले उद्यमी हुन युवाहरूलाई सुझाव दिँदै यसले आर्थिक अवस्थामा ठूलो सुधार आउने बताउनुभयो। उहाँले सफलताका लागि प्रविधिमा अभ्यस्त हुन समेत युवाहरूलाई अनुरोध गर्नुभयो। अहिले छिटो सरिदो प्रविधिमा परिवर्तन आएको बताउँदै श्रेष्ठले अब त्यसमा अभ्यस्त हुनुपर्ने ठूलो चुनौती आएको समेत बताउनुभयो। आफू 14-15 वर्षको हुँदासम्म प्रविधिबारे धेरै कुराहरूमा अनभिज्ञ रहेको स्मरण गर्दै उहाँले अहिलेका पुस्ता जन्मिँदै हाइटेक भएर निस्केको अनुभूति आफूले गरेको उहाँले बताउनुभयो। कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले विगतमा जोखिम क्षेत्र आकलन नगरी ऋण प्रवाह गर्दा सहकारी संस्थाहरू धराशयी भएको बताउनुभयो। उहाँले धितो नराखी लोनहरू दिनुका साथै वास्तविक सदस्य हो त्योभन्दा बाहिरको ठूला ठूला रकम बचतका रूपमा स्वीकार गरिँदा समेत समस्या आएको बताउनुभयो। त्यस्तो रकम जो सञ्चालक छ उनीहरूको कम्पनीमा लगानी गरिँदा सहकारी संस्था डुबेको बताउँदै अब विगतबाट सिकेर अघि बढ्नुपर्ने बताउनुभयो। सचिव भुजेलले अब सहकारीहरू अनुशासनमा रहेर चल्नुपर्नेमा जोड दिनुभयो। उहाँले सहकारीहरूमाथि कडा नियमन गरेर अघि बढ्न आफूहरूलाई दबाव पनि परिरहेको बताउनुभयो। धेरै बचतकर्ताको रकम डुबेकाले अब सहकारीहरूमाथि सरकारले नियमन बढाउने उहाँको भनाइ छ। मंगलबारबाट सुरु भएको दोस्रो राष्ट्रिय सहकारी युवा सम्मेलन बुधबारसम्म चल्ने आयोजक संस्थाले जानकारी दिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले काठमाडौँका कारागारहरू निरीक्षण गर्नुभएको छ। मंगलबार काठमाडौँमा रहेको केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवल र कारागार कार्यालय दिल्ली बजारको निरीक्षण गर्नुभएको हो। उहाँले केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वरको पनि निरीक्षण गर्नुभएको छ। गृह सचिव, गृह मन्त्रालयको शान्ति तथा सुरक्षा महाशाखाका प्रमुख, कारागार व्यवस्थापन विभागका महानिर्देशक, नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक लगायत उच्च अधिकारीको टोलीले कारागार निरीक्षणका लागि पुग्नुभएका मन्त्री अर्यालले आवश्यक सुधारको काम सुरु गर्न निर्देशन दिनुभयो। अर्यालले केन्द्रीय कारागार जगन्नाथ देवल पुगेर त्यहाँको निरीक्षणसँगै कैदीबन्दीसँग भेट गर्नुभएको थियो। भेटमा उनीहरूको गुनासो पनि उहाँले सुन्नुभएको थियो। सो क्रममा उहाँले राज्यका तर्फबाट बन्दीहरूलाई उपलब्ध गराइएका सुविधा प्राप्तिको अवस्थाबारे चासो राख्नु भएको थियो। निरीक्षणका क्रममा सम्बन्धित कारागारका कारागार प्रशासकहरूले कारागारको क्षमता, भौतिक अवस्था, बन्दीहरूको संख्या लगायतबारे अर्याललाई जानकारी गराउनुभयो। कारागारको निरीक्षणपछि अर्यालले बन्दी गृहमा मानवाधिकारको प्रत्याभूतिमा कुनै सम्झौता नगर्न सम्बन्धित अधिकारीलाई निर्देशन दिनुभयो। त्यस्तै अर्यालले कारागार कार्यालयहरूको भौतिक पूर्वाधार सुधार तथा अत्यावश्यक सेवाको उपलब्धताको लागि मन्त्रालयको तर्फबाट पूर्ण सहयोगको प्रतिबद्धता व्यक्त गरी कारागार व्यवस्थापन विभाग मार्फत कारागार कार्यालयहरूको सुधारको मार्गचित्र यथाशीघ्र मन्त्रालयमा पेश गर्न निर्देशन दिनुभयो। केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वरको निरीक्षण गरी अर्यालले अस्पतालमा उपचाररत बन्दीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिई अस्पतालको सेवालाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल प्रहरीले इन्टरपोलको सहायतामा विश्वका धेरैजसो देशबाट अपराधी समातेर नेपाल ल्याउन सक्छ, तर एक दर्जन हाराहारी सहकारी संस्था मार्फत जनताको 21 अर्ब रुपियाँभन्दा बढी रकम ठगी गर्ने गीतेन्द्र बाबु जीवी राईलाई भने 2 वर्षसम्म पनि ल्याउन सकेको छैन। सकोस् पनि कसरी? उहाँको रोक्का भएको पासपोर्टलाई स्वयं सहकारी विभागले पत्र लेखी खोल्न लगाएर अध्यागमन विभागले नेपालबाट भगाएको थियो। सहकारी विभागले जीवी सहित नयाँ कृषि सहकारीका 7 जना सञ्चालकको राहदानी रोक्का राख्न 20 असार 2080 मा अध्यागमन विभागलाई पत्राचार गरेको थियो। लगत्तै।
28 असारमा जीबीको मात्रै राहदानी फुकुवा गर्न सहकारी विभागले नै अध्यागमन विभागलाई पत्राचार गरेको थियो। सहकारी विभागका तत्कालीन महानिर्देशक नवराज घिमिरे, अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी लगायतको मिलेमतोमा जीबीको राहदानी फुकुवा गरी नियोजित रूपमा भगाइएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उल्लेख छ। त्यसरी नेपालबाट भगाइएका जीबीलाई नेपाल प्रहरीले रेड कर्नर नोटिस जारी गरेको पनि 2 वर्ष भइसक्यो। अहिलेसम्म पनि उनलाई नेपाल प्रहरीले पक्राउ गरी नेपाल ल्याउन सकेको छैन। पुराना पार्टीका सरकारले यसरी जीबीलाई जोगाएका थिए, तर जेनजी आन्दोलनको बलमा बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले त्यसभन्दा एक कदम अघि बढेर उनीमाथि लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग नै फिर्ता लिने निर्णय गरेको छ। जीबीले सहकारीका बचतकर्ताको पैसालाई नेटवर्किङ व्यवसायमा परिचालन गर्दा पनि सम्पत्ति शुद्धिकरण नगरेको निर्णयमा सरकार पुगेपछि छुट पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दासँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पनि लागेको थियो। सरकारले कानुनी व्यवस्थाभन्दा पनि राजनीतिक लाभ हानि ध्यान दिएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गर्यो। महान्यायाधिवक्ताको कार्यालयले लामिछानेको मुद्दा मात्रै फिर्ता लिएको र यस्तै अन्य मुद्दामा भने सम्पत्ति शुद्धिकरण लगायत अभियोग लागिरहेको भन्दै आलोचना भयो। त्यसपछि लगत्तै महान्यायाधिवक्ता कार्यालयले रवि लामिछानेसँगै मुद्दा परेका अन्य सबैका हकमा पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग फिर्ता लिने निर्णय गरेको थियो। यो घटनासँगै सरकारले सहकारी ठगीमा मुद्दा खेपिरहेकालाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन नपर्ने नजिर स्थापना गरेको छ। लामिछाने ग्यालेक्सी टेलिभिजनमा जीबीसँग सहकार्य गर्नुभएको थियो। देशभरिका करिब एक दर्जन सहकारी संस्थाको करिब 21 अर्ब दुरुपयोग गरेका जीबीलाई रविसँगै जोडिएकाले महान्यायाधिवक्ताको कार्यालयले उहाँहरूमाथि चलिरहेको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराधको मुद्दाको आरोपपत्र सच्याएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी आरोप हटाउन सम्बन्धित जिल्ला वकिलको कार्यालयलाई निर्देशन दिएको छ। सोही अनुसार सरकारी वकिलको कार्यालयले प्रक्रिया अघि बढाएका छन्। त्यसो भएपछि सहकारीहरूको देशव्यापी सञ्जाल खडा गरी जनताबाट रकम उठाई नेटवर्किङ व्यवसायमा लगानी गर्ने जीबी राई, कुमार रम्तेल लगायत करिब 6 दर्जन व्यक्तिले पनि सम्पत्ति शुद्धिकरणको आरोपबाट मुक्ति पाउने सम्भावना छ। महान्यायाधिवक्ताको कार्यालयले सबै सहकारी ठगी मुद्दामा जोडिएका सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता गर्ने नभई रवि लामिछाने जोडिएका मुद्दाका सबै आरोपका हकमा मात्र लागू हुने महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता अच्युत मणि नेउपानेले बताउनुभयो। सहकारी ठगी सम्बन्धी अन्य मुद्दाका हकमा पनि लागू हुनुपर्ने माग आएको खण्डमा भनेर प्रश्न गर्दा नेउपानेले काल्पनिक विषय भएको भन्दै जवाफ दिनु भएन। वित्तीय कारोबार निगरानी गर्ने अन्तर्राष्ट्रिय मञ्च फाइनान्सियल एक्सन टास्क फोर्स FATFले नेपाललाई सम्पत्ति शुद्धिकरण गर्ने मुलुकको ग्रे लिस्टमा राखेको छ। सम्पत्ति शुद्धिकरणको अवस्थामा सुधार नआएको खण्डमा नेपाल कालो सूचीमा पर्ने वा ग्रे लिस्टमै निरन्तर कायम रहने हो। कालो सूचीमा परेको खण्डमा अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा सीमितता हुन्छ। उत्तर कोरिया, इरान तथा म्यानमार यस्तो सूचीमा रहेका छन्। सम्पत्ति शुद्धिकरणकै प्रमुख मुद्दा र अन्य मुद्दासँग सम्पत्ति शुद्धिकरणको मुद्दा जे जस्तो भए पनि FATFले प्रश्न गर्ने अर्थ मन्त्रालयका एक अधिकारीले बताए। उनीहरूले कसरी लिन्छन् FATF-सँगको छलफलमै थाहा हुन्छ। आउने साइकलको प्रगतिमा समीक्षामा त्यो कुरा उठेको खण्डमा झनै कमजोर मूल्याङ्कन पनि हुन्छ नि। ती अधिकारीले भने सम्पत्ति शुद्धिकरण मुद्दा यसरी फिर्ता लिने विषय सानो होइन, साथै हाई प्रोफाइलको नै फिर्ता गर्दा झनै समस्या पर्छ। यसले अन्तर्राष्ट्रिय स्तरमा कस्तो असर गर्छ भनेर यकिन गर्न नसकिने उनले बताए। गम्भीर रूपमा लिए भने कालो सूचीमै पर्न सक्ने जोखिम रहेको पनि उनले बताएका छन्। महान्यायाधिवक्ता कार्यालयले आरोपपत्र सच्याउन निर्देशन दिने निर्णय गर्दा विभिन्न आधार प्रस्तुत गरे पनि त्यसो गर्नुको प्रमुख उद्देश्य भनेको रवि लामिछानेलाई भोलिका दिनमा सार्वजनिक पदमा पुग्ने बाटो खोल्ने तथा पीडितसँग मिलापत्र गरी मुद्दा फिर्ता गराउने रहेको एक उच्च सरकारी अधिकारी बताउँछन्। उनका अनुसार रविलाई नै फसाउने नियतले सम्पत्ति शुद्धिकरणको मुद्दा हालेको होइन र सहकारी ठगीसँग सम्बन्धित मुद्दाहरू सबैजसो सम्पत्ति शुद्धिकरणको उच्च सम्भावना हुने भएकाले जोड्ने गरिएको बताए। यसरी सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर अपराधको मुद्दा भकाभक फिर्ता लिने निर्णय गर्नुले नेपाल दण्डहीनताको बाटोमा गएको देखिएको महान्यायाधिवक्ता कार्यालयका एक पूर्व अधिकारीले बताए। FATFले देशमा कुनै प्रकारको दण्डहीनताले प्रश्रय पाउनु हुँदैन भन्छ। उच्च कारोबार हुने अपराधहरूको अनुसन्धान हुनुपर्ने र दोषीलाई कारवाही गर्नुपर्ने विषयमा उनीहरू निकै सचेत छन्। उनी भन्छन्, तर सरकार भने एकपछि अर्को गरेर अरबौं बिगो कायम भएका मुद्दाहरू फिर्ता लिने निर्णय गर्दैछ, उहाँले भन्नुभयो। उनले भने अहिले नेपाल सम्पत्ति शुद्धिकरण सम्बन्धी दोहोरो निगरानीमा छन्। FATF र यसको एसिया प्यासिफिक ग्रुप APG को। यस्तो अवस्थामा सरकार संवेदनशील भएर निर्णयहरू गर्नुपर्नेमा त्यसो गरिएको देखिएन। सरकारका गतिविधिले नेपाल ग्रे लिस्टमै बस्नुपर्ने अवधि लम्बिन सक्ने उनले बताए। त्यसो भए भने विदेशबाट रेमिटेन्स पठाउन अप्ठ्यारो हुँदै जान्छ, हुन्डी कारोबार मौलाउँछ, व्यापारमा एलसी खोल्ने समस्या हुन्छ। उनले भने नेपालको पासपोर्टलाई नै थप निगरानी हुन सक्छ। रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णयको विरोध भएपछि त्यसलाई सच्याउनुको साटो जीबी राई जस्ता मान्छेको मुद्दा समेत फिर्ता लिनुले सरकार विज्ञ र आम सञ्चार माध्यमको कुरा नसुन्ने मनस्थितिमा देखिएको वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्य बताउनुहुन्छ। सरकारको यो निर्णयको आशय कमजोरलाई मुद्दा चलाउने र शक्तिशालीलाई मात्रै नचलाउने भन्ने खालको देखियो। उहाँले भन्नुभयो, मुद्दा अदालतमा गइसकेको अवस्थामा निर्दोष भई अदालतले नै भन्ने थियो। कानुनी राजमा स्थिति नै त्यही हो। उहाँले भन्नुभयो, सरकार आफै अदालत बन्न मिल्दैन।
यद्यपि त्यो मुद्दा फिर्ता लिने कि नलिने भन्ने विषय अदालत बाहेक अरूले भन्न नमिल्ने उहाँको भनाइ छ। रवि लामिछाने संलग्न सहकारी ठगी गिरोहको नेतृत्वकर्ता जीवीले आफ्ना आफन्त र साथीभाइको सञ्जाल मार्फत कुल 21 अर्ब ठगी गरेको देखिन्छ। उनले स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, सुप्रिम बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सहारा चितवन बचत तथा ऋण सहकारी, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था चितवन, हाम्रो नयाँ कृषि सहकारी, कल्याण उपकार सेभिङ एन्ड क्रेडिट, लालीगुराँस बचत तथा ऋण सहकारी संस्था, सानो पाइला बचत तथा ऋण सहकारी संस्था तथा गोर्खा बचत तथा ऋण सहकारी संस्थाबाट 21 अर्बभन्दा धेरै बचत हिनामिना गरेको अनुमान छ। यो समूहको आबद्धता रहेका सबै सहकारी समस्यामा छन्। पछिल्लो 2 वर्ष यता कुनै पनि सहकारी संस्थाले निक्षेपकर्ताको बचत रकम फिर्ता गरेका छैनन्। नेपालभरि विभिन्न नाममा सहकारी संस्था सञ्चालनमा रहे पनि त्यसको सबै नियन्त्रण जीवी राईसँगै हुने गरेको सरकारी नियामक निकायहरूकै अनुगमनका क्रममा खुलेको छ। सहकारीमा समस्या आएपछि राईले मर्ज पनि प्रयोग गरे। उनले कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी, खुसीबुङ स्थित लालीगुराँस बचत तथा ऋण सहकारी र जावलाखेल स्थित कल्याण उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ बीच मर्जर गर्ने सम्झौता गरे। त्यसमा पनि सहकारी विभागले अनुमति दिएन। जीबी नेतृत्वको गोर्खा ग्रुप अफ कम्पनीको प्रमुख धन्दा नै नेटवर्किङ व्यवसाय हो। यो समूहले नेचर हब्स नेपालका नामबाट प्रत्यक्ष वस्तु बिक्री अनुमति लिएको छ। 1-1.5 दशक अघिसम्म नेपालमा नेटवर्किङ व्यवसायको बिगबिगी थियो। त्यसबेला सबैभन्दा ठूलो नेटवर्किङ व्यवसाय हर्बो इन्टरनेसनलका एक साझेदार थिए जीबी राई। हर्बोमा लगानी गरेर ठगिएका सर्वसाधारण अझै पनि भेटिन्छन्। नेटवर्किङबाट धेरैजना ठगिएपछि सरकारले नेटवर्किङ व्यवसायमा प्रतिबन्ध लगाएको थियो। 2074 सालमा संसदबाट प्रत्यक्ष वस्तु बिक्री गर्ने ऐन पारित भयो, जसले विदेशी मालवस्तु नेपाल ल्याएर बिक्री गर्न पाइने तर त्यसका लागि नेपालमा छुट्टै कम्पनी स्थापना गर्नुपर्ने व्यवस्था गर्यो। सोही ऐनका आधारमा वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी नियमावली 2076 जारी भएपछि त्यस्तो कारोबार गर्ने भन्दै केही कम्पनी नेपालमा दर्ता भए। सोही मध्येको एक हो नेचर हर्ब्स इन्टरनेसनल। जीबी तत्कालीन गोर्खा डेभलपमेन्ट बैंक समस्यामा पार्ने डीबी बमजनका आफन्त हुन्। बमजन परिवार गोर्खा डेभलपमेन्ट बैंक समस्यामा पारेपछि सहकारी क्षेत्रमा प्रवेश गरेको देखिन्छ। बमजनले गोर्खा समूहका सहकारीमा जीबीलाई समेत सहभागी गराई बचत अपचलन गरेको देखिन्छ। पोखराको स्वर्णलक्ष्मी सहकारी संस्थामा डीबी बमजनका भाइ ज्ञानबहादुर बमजनलाई पनि मुद्दा लागेको छ। त्यसरी अपचलन गरेको रकम सरकारले अवैध घोषणा गरेको नेटवर्किङ व्यवसायमा परिचालन भएको छ। यसरी सहकारीको रकम अपचलन गरेर सञ्चालन गरेका अन्य कम्पनी भने अझै पनि सञ्चालनमा छन्। जीबी तथा डीबीले बचत अपचलन गरेको धेरै सहकारी समस्याग्रस्त छन्, तर उनीहरूले त्यहाँबाट लगेको पैसा परिचालन गरी खोलेका कम्पनीहरू अझै पनि पूर्ववत अवस्थामा सञ्चालनमा छन्। जीबीले सहकारीको बचत अपचलन गरी GB group of company, Gorkha group of company, Nature Herbs, Nature Nest, Herbo, Gorkha Ayurveda र गुप्ती टी कम्पनी खोलेका थिए। यी सबै कम्पनी अहिले पनि सञ्चालनमा छन्। सहकारीको पैसा अपचलन गर्ने जीबी बेपत्ता भए पनि उनले चलाएका कम्पनीमा कुनै असर नपुग्ने विषयलाई भने सहकारी बचतकर्ताले गम्भीर रूपमा लिएका छन्। साथै सहकारीको पैसा अपचलन गरेर अवैध भनिएका क्षेत्रमा लगानी गर्दा समेत जीबीको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिइएको छ। अर्थमन्त्री एवं लगानी बोर्डका उपाध्यक्ष रामेश्वर खनालले लगानी बोर्डमा प्रस्तावित सार्वजनिक निजी साझेदारी मोडेलका सबै सम्भव परियोजना अघि बढाउन निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा भएको सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 अनुसार अनुगमन तथा सहजीकरण समितिको 12औं बैठकमा अर्थमन्त्री खनालले काम गर्न सकिने जति परियोजना अघि बढाउन निर्देशन दिनुभएको हो। बैठकमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Sushil ग्यावलीले लगानी बोर्डमा प्राप्त परियोजनाका प्रस्ताव र नीति तयारी विषयमा जानकारी दिनुभएको थियो। ग्यावलीका अनुसार बोर्डमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, रासायनिक मल कारखाना, जलाशययुक्त जलविद्युत परियोजना, एग्रो भोल्टेक परियोजना, ग्रीन हाइड्रोजन, पोडोवे लगायतका प्रस्ताव प्राप्त भएका छन्। त्यसैगरी बैठकमा लगानी बोर्डका सहसचिव हेमराज तामाङले लगानी बोर्डबाट हालसम्म 17 खर्ब 16 अर्ब रुपियाँ बराबरका 55 परियोजना स्वीकृत भएको जानकारी गराउनुभयो। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले नेपालको प्राकृतिक सुन्दरताको प्रसार गरे मात्रै पनि देश समृद्ध हुने बताउनु भएको छ। देशको नेतृत्वमा पुगेकाहरूसँग सही भिजन नहुँदा नेपाल प्राकृतिक रूपमा धनी हुँदाहुँदै पनि पछि परेको उहाँको भनाइ छ। मंगलबार बुटवलमा आजपाको लुम्बिनी प्रदेश स्तरीय निर्वाचन परिचालन कमिटिको बैठकलाई सम्बोधन गर्दै उहाँले विश्व सम्पदा सूचीमा सूचीकृत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको बृहत्तर एकीकृत विकासको लागि पनि गम्भीर पहल नपुगेको बताउनुभयो। लुम्बिनीको गौरवलाई बढाउने गरी आगामी दिनमा काम गरिनुपर्ने उहाँको आग्रह छ। लुम्बिनीको ऐतिहासिक महत्व र शान्त वातावरणले विश्वभरका पर्यटकलाई आकर्षित गराउने भए तापनि प्रसार नपुगेको उहाँले बताउनुभयो। लुम्बिनीमा मात्रै वर्षमा कम्तीमा 50 लाख पर्यटकले भ्रमण गर्ने गरी योजना बनाएर काम गर्न सकिने उहाँको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात कार्यालयका 17 कर्मचारी ट्राफिक प्रहरीको मोबाइल जफत गरेको छ। अख्तियार स्रोतका अनुसार यातायात व्यवस्था कार्यालय चाभेलका कार्यालय प्रमुख नवौं पेशल कुमार पोखरेल सहित 17 कर्मचारीको 25 मोबाइल जफत गरेको हो। त्यस्तै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथमा कार्यरत असै डोरहरी नेपालसहित 3 जनाको मोबाइल नियन्त्रणमा लिएको छ। Nepal driving and recondition centre प्रणालीका म्यानेजर बालकृष्ण सिंहसहित 7 जनाको 9 थान मोबाइल जफत गरिएको छ। त्यसैगरी लिखित परीक्षा दिई फेल भएको मितिले 3 महिना अवधि नपुग्दै पुनः परीक्षामा सहभागी भएका परीक्षार्थीहरूको उत्तर पुस्तिका पनि अख्तियारले जफत गरेको छ। चाबहिलका कार्यालय प्रमुख सहित अन्यको कर्मचारी प्रहरीको मिलेमतोमा 5,000देखि 10,000 लिई लाइसेन्सको लिखित परीक्षामा फेल भएकालाई पास बनाउने गरेको पाइएपछि अख्तियारले उनीहरूको मोबाइल जफत गरेको हो। 2 लाख रुपियाँ असुलेर लागु औषध कारोबारीलाई छाडेको आरोप लागेका दुईजना प्रहरी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। प्रहरी हवलदार धीरेन्द्र विष्ट र जवान सुजन कार्कीलाई प्रहरीले हिरासतमा लिएको हो। उनीहरूले लागु औषध कारोबारीसँग रकम असुलेको पाइएपछि हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराई बताउनुहुन्छ। अहिले हिरासतमा रहेका उनीहरू काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत थिए। सादा पोसाक घुमुवा प्रहरीको रूपमा कार्यरत विष्ट भने यसअघि पनि यस्तै प्रकृतिको घटनामा जोडिएका थिए। उनी 2077 सालमा न्यू रोडमा हुन्डीको 10 लाख रुपियाँ लुटपाटमा जोडिएका थिए। त्यतिबेला उनी जिल्ला प्रहरी परिसर काठमाडौँको घुमुवा प्रहरीको रूपमा कार्यरत थिए। काठमाडौँको जमलस्थित सिद्धि भवन अगाडि तीनवटा सवारी साधन एकापसमा ठोकिएर दुर्घटना भएको छ। मंगलबार मोटरसाइकल, स्कुटर र एउटा माइक्रो एकापसमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा परेर एकजना घाइते भएका छन्। घाइतेको अवस्था सामान्य रहेको एसपी भट्टराईले बताउनुभयो। तीनवटा सवारी एकापसमा ठोकिएर दुर्घटना भएको थियो। एसपी भट्टराईले भन्नुभयो, मोटरसाइकलमा आगलागी भएको थियो, अहिले नियन्त्रणमा आइसकेको छ। प्रहरीले दुर्घटनाको कारणबारे थप अनुसन्धान अघि बढाएको छ। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य बीमा कार्यक्रमको दिगोपना र प्रभावकारी सञ्चालनका लागि सबै सेवाग्राही तथा सेवा प्रदायकहरूलाई जिम्मेवार बन्न आग्रह गरेको छ। स्वास्थ्य बीमाको सही सदुपयोग गरौं भन्ने सन्देशसहित अनावश्यक परीक्षण र दुरुपयोग रोक्न सार्वजनिक अपील गरेको छ। स्वास्थ्य बीमा कार्यक्रमले दैनिक 50,000 नागरिकलाई सेवा प्रदान गरेको छ। त्यसैगरी औसत 8 करोड बराबरको स्वास्थ्य खर्चको जोखिमबाट बचाइरहेको छ। सीमित स्रोत साधनले कार्यक्रमलाई दिगो बनाउन सबैको आवश्यक रहेको उल्लेख गर्दै बोर्डले सेवाग्राहीलाई चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि अनावश्यक परीक्षणका लागि दबाव नदिन र बीमाको दुरुपयोग नगर्न अनुरोध गरेको छ। स्वास्थ्य मन्त्रालय नै बीमा बोर्ड सक्षम भएको देख्न नचाहेको बोर्डका पूर्व कार्यकारी निर्देशक तथा अध्यक्ष डाक्टर गुणराज लोहनीले बताउनु भएको छ। उहाँले स्वास्थ्य बीमा कार्यक्रमको मूल उद्देश्य नै नागरिकलाई उपचारका लागि आफ्नै खल्तीबाट ठूलो रकम खर्च गर्नुपर्ने अवस्थाबाट जोगाउनु भएको र आकस्मिक बिरामी पर्दा आर्थिक अभावमा उपचारबाट वञ्चित हुन नपरोस् भनेर कार्यक्रम सुरु गरिएको बताउनुभयो। खासमा समस्याहरू केही होइन, हाम्रो बुझाइमै हो। संसदले बनाएका स्वास्थ्य बीमा ऐनलाई अक्षरशः कार्यान्वयन गरिदिने हो भने कुनै समस्या हुँदैन। ऐनमा जे लेखिएको छ मैले भनेको कुरा पनि त्यही हो, तर समस्या ऐन कार्यान्वयन गर्नै खोजिएको छैन। संविधानमा लेखिएका धेरै विषयमा जस्तै स्वास्थ्य बीमाको हकमा पनि सम्बन्धित निकायहरूले यसको वास्तविक ओनरसिप लिएका छैनन्। ऐन अनुसार काम भए भने स्वास्थ्य बीमा बोर्ड आफै सक्षम र स्वायत्त अटोनोमस हुन्छ, तर त्यो अवस्था देख्न चाहिएको छैन, उहाँले भन्नुभयो। बोर्ड अध्यक्ष मन्त्रालयकै सिफारिसमा नियुक्त हुने हो। कार्यकारी प्रमुख पनि मन्त्रालयकै सिफारिसमा छनौट समिति बनाएर सरकारले नियुक्त गर्छ। अन्य सदस्य पनि स्वास्थ्य मन्त्रालयबाट आउने हुन्। यस्तो अवस्थामा बोर्ड होइन, मन्त्रालय असक्षम भयो भन्ने बुझ्नुपर्छ, उहाँको भनाइ छ। 22 पुसमा सर्लाहीको मलङ्गवा नगरपालिका 3 का एक बालकमा दादुराको लक्षण देखियो। सुरुमा देखिएको लक्षण दादुरासँग मिल्दोजुल्दो भए पनि तत्कालै दादुरा हो भन्ने पुष्टि हुन सकेन। शङ्काका आधारमा लिएको नमुना परीक्षण गर्दा भने दादुरा पुष्टि भयो। पहिलो संक्रमित बालकको पहिचानसँगै स्वास्थ्यकर्मीहरू थप सतर्क बने। केही दिन नबित्दै बालकको सम्पर्कमा आएका अन्य बालबालिकामा पनि उस्तै लक्षण देखिन थाल्यो। त्यसपछि पहिलो संक्रमितसँग नजिकको सम्पर्कमा रहेका 6 जना शङ्कास्पद बालबालिकाको नमुना सङ्कलन गरियो। परीक्षणको नतिजाले सबैलाई चकित बनायो। सबैजनामा दादुरा पुष्टि भयो। अहिलेसम्म दादुराको लक्षण देखिनेको संख्या 23 पुगेको छ। तीमध्ये 22 जना मुस्लिम समुदायका बालबालिका छन्। स्वास्थ्य प्रणालीले यसलाई सामान्य घटना नभई महामारीको रूपमा लियो। त्यसपछि तयारी तीव्र बनाइयो। राष्ट्रिय खोप समिति तथा महामारी प्रतिकार्य संयन्त्रसँग समन्वय गर्दै मलङ्गवामा आपतकालीन बैठक बस्यो। निगरानी कडा पारियो र संक्रमण फैलन नदिन खोप अभियान सुरु गर्ने निर्णय गरियो। स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार पहिलो संक्रमित निजी विद्यालयमा मदरसामा पढ्न जाने एक विद्यार्थी थिए। मदरसा जाने बालबालिकामा एउटै लक्षण देखिएपछि स्थानीय तहले निगरानीमा राखेर परीक्षण गर्दा दादुरा पुष्टि भयो। त्यही स्कुलबाट संक्रमण समुदायमा फैलिएको प्रारम्भिक निष्कर्ष छ। अहिलेसम्म संक्रमण मलङ्गवा नगरपालिका 2, 3, 4, 8, 9 र 10 नम्बर वडासम्म फैलिएको छ। स्वास्थ्य टोलीको प्रारम्भिक अध्ययनले केही महिना अघि सीमावर्ती क्षेत्र भारतमा दादुराको आउटब्रेकसँग जोडिएको हुन सक्ने देखाएको छ। गत मङ्सिरमा भारतीय क्षेत्रमा दादुराको प्रकोप देखिएको र त्यहीँबाट आएका व्यक्ति मार्फत संक्रमण फैलिएको आशंका छ। सोमबारदेखि मलङ्गवामा 6 महिनादेखि 15 वर्ष मुनिका करिब 8,000 बालबालिकालाई लक्षित गरेर खोप अभियान सञ्चालन भइरहेको छ। दादुरा अत्यन्त संक्रामक भाइरसले गर्दा हुने रोग हो। यो साना बालबालिकामा हुने मृत्यु र विकलाङ्गताको समेत प्रमुख कारक हो। चिकित्सकका अनुसार कडा रूपमा देखिने दादुरा कुपोषित बालबालिका र शरीरमा रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई बढी हुने गर्छ। सामान्य अवस्थामा एक संक्रमितबाट 18 जनासम्म व्यक्तिहरूमा दादुरा रुबेला सर्न सक्छ। त्यसैगरी यी रोगबाट सामान्यतया 10% बालबालिकाको मृत्यु हुन सक्छ भने आपतकालीन अवस्थामा मृत्युदर 30% सम्म हुन सक्छ।
ओखलढुङ्गाको चिसङ्खु गढी 6 भदौरेमा मगर दम्पतिको हत्या भएको एक महिना बित्न नपाउँदै फेरि राई दम्पतिको विभत्स हत्या भएको छ। सोही ओडाको बोहरे टोलका अन्दाजी 81 वर्षीय चन्द्रविक्रम राई र उहाँकी धर्मपत्नी अन्दाजी 80 वर्षीय चन्द्रमाया राईको गैराती हत्या भएको हो। पसल सञ्चालन गर्दै आएका राई दम्पतिको लुटपाटपछि हत्या गरिएको हुन सक्ने स्थानीयवासीले बताएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार घरको दोस्रो तलाको सुत्ने कोठाको खाटमा सिरक ओढेको अवस्थामा श्रीमानको शव र श्रीमतीको खाटको छेउ भूमिमा सिरक ओढेको अवस्थामा मृत अवस्थामा शव भेटिएको हो। उनीहरूको हत्या पश्चात मृत्यु भएको खबर आज बिहान करिब 7:40 समयमा प्रहरी चौकी निसङ्ख्यमा जानकारी प्राप्त भएको थियो। घटना बारेमा जानकारी पाउने बित्तिकै प्रहरीको टोलीले घटनास्थलमा सुरक्षा व्यवस्था कडा बनाएको प्रहरी नायब उपरीक्षक मदन केसीले बताउनुभयो। उहाँले भन्नुभयो, घटनास्थल सुरक्षित गरिएको छ, थप अनुसन्धान र सुरक्षाका लागि प्रहरी परिचालन गरिएको छ। गत 15 पुसमा भदौरेको गैरी गाउँमा मगर दम्पतिको लुटपाटपछि हत्या गरिएको थियो। त्योभन्दा अगाडि असोज 26 गते सिद्धिचरण नगरपालिका 4 चारखोमा एकल महिला रत्नकुमारी कटवाल कार्कीको पनि हत्या गरिएको थियो। हत्यामा संलग्न भएको आरोपमा 4 जना युवा मिलन भन्ने सङ्गम राई, विनोद राई, प्रकाश भुजेल र दोर्जे भन्ने अशोक भुजेललाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। फेरि त्यही ठाउँमा अर्का दम्पतिको उस्तै प्रकृतिमा हत्या गरिनुले आम नागरिकमा त्रास पैदा भएको छ। श्रृङ्खलाबद्ध रूपमा भएका हत्याका घटनाका कारण स्थानीयवासी त्रसित हुनका साथै सुरक्षा चुनौती बढेको छ। गाउँघरमा हुने यस्ता खालका घटनाले नागरिकको सुरक्षामा चुनौती थपिएको भन्दै दोषी तत्काल पत्ता लगाई कारवाहीको दायरामा ल्याउन स्थानीयवासीले प्रहरी समक्ष आग्रह गरेका छन्। तनहुँको म्याग्दे गाउँपालिका 4 स्थित सेती खोलामा माछा मार्ने क्रममा बेपत्ता भएका एक पुरुष 3 दिनदेखि फेला पर्न सकेका छैनन्। आइतबार दिउँसो जाल हान्ने क्रममा चिप्लिएर खोलाको भुमरीमा परेका भीमाद नगरपालिका 5 आमडाँडा तुतुवा निवासी 44 वर्षीय टेकबहादुर सप्लाङ्गी बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकका अनुसार घटनाको जानकारी पाए लगत्तै आइतबार नै स्थानीय बासिन्दा र प्रहरीले खोजी सुरु गरेको थियो। इलाका प्रहरी कार्यालय भीमादबाट खटिएको प्रहरी टोलीले घटनास्थल र आसपासका क्षेत्रमा खोजी जारी राखे पनि फेला पार्न नसकिएको उहाँले बताउनुभयो। सप्लाङ्गी खोलामा जाल हान्ने क्रममा अचानक सन्तुलन गुमाएर दहको भुमरीमा परेर बेपत्ता हुनुभएको जानकारी पाएका छौं, प्रहरी नायब उपरीक्षक विकले भन्नुभयो। पोखराबाट आएको सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा खोजी कार्यलाई निरन्तरता दिइरहेका छौं। अब अन्तर्राष्ट्रिय खबर। भारत सरकारले सोमबार कडा सुरक्षा व्यवस्थाका बीच देशको 77औं गणतन्त्र दिवस मनाएको छ। नयाँ दिल्लीमा आयोजित मुख्य समारोहमा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रिय झण्डा फहराउनुभयो, जसपश्चात राष्ट्रिय गान बजाइएको थियो। परम्पराअनुसार परेडको सुरुवात गर्न 21 तोपको सलामी समेत दिएको थियो। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टा र युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयन परेडमा मुख्य अतिथिका रूपमा सहभागी हुनुहुन्थ्यो। समारोहमा सैन्य दस्ता, प्रहरी र अर्धसैनिक बलले मञ्च अगाडि मार्च पास गरेका थिए। परेडका क्रममा रंगीचंगी सांस्कृतिक प्रस्तुतिहरू पनि प्रदर्शन गरिएका थिए। भारतमा गणतन्त्र दिवसले देशको संविधान अङ्गीकार गरिएको ऐतिहासिक दिनलाई स्मरण गराउँछ। अधिकारीहरूका अनुसार गणतन्त्र दिवसको पूर्व सन्ध्यामा राष्ट्रिय राजधानीमा व्यापक सुरक्षा व्यवस्था मिलाइएको थियो। बहुस्तरीय सुरक्षा प्रबन्धको हिस्साका रूपमा अधिकारीहरूले सहरभर 30,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार दक्षिण कोरियाको व्यवस्थापिकाले अमेरिकासँगको द्विपक्षीय व्यापार सम्झौता लागू नगरेको आरोप लगाउँदै निश्चित कोरियाली सामानहरूमा भन्सार शुल्क 15%बाट बढाएर 25% पुर्याउने बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा कोरियाली व्यवस्थापिकाले अमेरिकाको ऐतिहासिक व्यापार सम्झौता लागू नगरेका कारण दक्षिण कोरियाली सवारी साधन, काठ, औषधि र अन्य सबै पारस्परिक शुल्कहरू 15%बाट बढाएर 25% पुर्याइएको बताउनुभयो। दक्षिण कोरियाको व्यवस्थापिकाले अमेरिकासँगको सम्झौता पालना नगरेको आरोप लगाउनुभयो। राष्ट्रपति ली र आफूले जुलाई 30, 2025मा दुवै देशका लागि एक उत्कृष्ट सम्झौता गरेको भन्दै अक्टोबर 29, 2025मा आफू कोरियामा रहँदा यी शर्तहरू कार्यान्वयन गर्ने प्रतिबद्धता गरे पनि सफल नभएको बताउनुभयो। अक्टोबर 2025मा ट्रम्प र दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङ बीच भएको सम्झौता अनुसार अमेरिकाले दक्षिण कोरियाबाट हुने आयातमा 15%को एकमुष्ट भन्सार शुल्क लगाउने कुरा थियो, जुन ट्रम्पले पहिले धम्की दिएको स्तरभन्दा 10% बिन्दुले कम थियो। यसको बदलामा दक्षिण कोरियाले अमेरिकामा 350 अर्ब अमेरिकी डलर लगानी गर्न सहमति जनाएको थियो। कतारले लेबनानमा 420 मिलियन अमेरिकी डलर बराबरको विकास र मानवीय परियोजनाहरू सुरु गरेको छ। कतारका राज्यमन्त्री मोहम्मद अब्दुल अजिज अल खुलैफीले सोमबार बेरुतमा लेबनानलाई सहयोग गर्न 420 मिलियन अमेरिकी डलरभन्दा बढीको विकास र मानवीय पहलहरूको घोषणा गर्नुभयो। बेरुतमा लेबनानी उप प्रधानमन्त्री तारिक मित्रीसँगको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै अल खुलैफीले भने कि यी परियोजनाहरू कतार विकास कोष मार्फत लेबनानी अधिकारीहरूसँगको समन्वयमा कार्यान्वयन गरिने बताउनुभयो। आधिकारिक नेसनल न्युज एजेन्सीका अनुसार यी पहलहरूले विद्युत पूर्वाधार, छात्रवृत्ति, खेलकुद, अस्पताल पुनर्निर्माण र शरणार्थी फिर्ताका लागि सहयोग समेट्छन्। अल खुलैफीले यिनीहरूको उद्देश्य सार्वजनिक सेवाहरू बढाउनु र लेबनानलाई स्थिर बनाउन मद्दत गर्नु रहेको बताउनुभयो। लेबनानी सशस्त्र बलको सैन्य क्षमता सुदृढ गर्न कतारको निरन्तर सहयोगलाई पनि पुनः पुष्टि गर्नुभयो। यसअघि अल खुलैफीले लेबनानी राष्ट्रपति जोसेफ आउनसँग भेट गर्नुभएको थियो।
हिजबुल्लाहका नेता शेख नईम कासिमले सोमबार इजरायल वा संयुक्त राज्य अमेरिकाले इरानमाथि सैन्य आक्रमण गरेमा आफ्नो समूह तटस्थ नबस्ने चेतावनी दिनुभएको छ। अल मनार स्थानीय टिभी च्यानल मार्फत सम्बोधन गर्दै उहाँले इरानलाई निशाना बनाइने कुनै पनि युद्धले पुरै क्षेत्रलाई आगोको चपेटामा पार्न सक्ने बताउनुभयो। यसैबीच दक्षिणी लेबनानको टायर सहरमा इजरायली सेनाले गरेको आक्रमणमा अल मनार टिभीका प्रस्तोता शेख अली नुरुद्दिनको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। इजरायली सेनाले यो आक्रमण नोभेम्बर 27मा लागू भएको युद्धविराम सम्झौताको उल्लङ्घनको जवाफ भएको दावी गरेको छ। युद्धविरामका बावजुद इजरायली सेनाले लेबनानमा छिटपुट आक्रमणहरू जारी राखेको छ। अब पालो खेलखबरको। प्लानिङ बोइज युनाइटेडले सातदोबाटो युथ क्लबलाई 4-2ले पराजित गर्दै राष्ट्रिय लिग फुटबलमा दोस्रो जित हात पारेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा फागुराम थारूले दोस्रो हाफमा 2 गोल गरेपछि प्लानिङले खेलमा पुनरागमन गर्दै जित निकालेको हो। 4 खेलबाट 2 जित, 1 बराबरी र 1 हारको नतिजा निकालेको प्लानिङ 7 अङ्क जोडेर छैटौं स्थानमा उक्लेको छ। सातदोबाटोको भने यो दोस्रो हार हो। 4 खेलबाट 4 अङ्क मात्र रहेको सातदोबाटो 12औं स्थानमा झरेको छ। बोबिर सोबिरोभले 21औं मिनटमा गोल गर्दै सातदोबाटोलाई पहिले अग्रता दिलाएको थियो, तर एलेक्स बिलानेले पहिलो हाफको इन्जुरी टाइमको 7औं मिनटमा प्लानिङका लागि बराबरी गोल फर्काए। रोमन भुजेलले 63 मिनटमा गोल गरेपछि प्लानिङले पहिलो पटक अग्रता लिएको थियो, तर त्यो अग्रता लामो समय टिकेन। सातदोबाटोका फोडे फोफानाले 69 मिनटमा गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याए। त्यसपछि वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका फागुराम चम्किए। उनी 74 मिनटमा श्याम मुर्मुको स्थानमा मैदान प्रवेश गरेका थिए। त्यसको 5 मिनटपछि नै गोल गर्दै प्लानिङ बोइजलाई 3-2 को अग्रता दिलाए भने 83 मिनटमा व्यक्तिगत दोस्रो गोल गर्दै 4-2 को जित पक्का गरे। मंगलबारै भएको पहिलो खेलमा लालीगुराँस एसोसिएसन र त्रिभुवन आर्मी एफसीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। लालीगुराँस 4 खेलबाट 10 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। नेपाल पुलिसलाई हराउँदै new diamond youth sports club छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिपमा महिलातर्फ फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत मंगलबारको दोस्रो खेलमा पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्डले फाइनलमा आफ्नो स्थान पक्का गरेको हो। न्यू डायमन्डले पहिलो सेट 25-11, दोस्रो सेट 25-19 र तेस्रो सेट 25-20ले जित निकाल्यो। न्यू डायमन्ड 3 खेलबाट 9 अङ्कसहित फाइनलमा पुगेको हो। अब एपीएफ, थाइल्यान्ड क्विन्स र पुलिसमध्ये एक टोलीले फाइनलमा स्थान बनाउनेछन्। पहिलो खेलमा आर्मीलाई हराएको पुलिसले लगातार दोस्रो हार बेहोरेको छ। यसअघि मंगलबार नै भएको खेलमा थाइल्यान्डले आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। पर्वत जिल्ला भलिबल संघले लगातार तेस्रो जित निकालेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिप अन्तर्गत मंगलबारको तेस्रो खेलमा पुरुषतर्फ पर्वत भलिबलले मालदिप्स भलिबल एसोसिएसनलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पर्वत भलिबलले पहिलो सेट 25-17, दोस्रो सेट 25-18 र तेस्रो सेट 25-16ले जित निकाल्यो। यसअघि पर्वतले नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बल एपीएफलाई पराजित गरेको थियो। मालदिप्स भलिबलले भने लगातार चौथो हार बेहोरेको छ। अब पुरुषतर्फ गण्डकी प्रदेश र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। यसअघि मंगलबार नै भएको खेलमा महिलातर्फ नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले फाइनलमा स्थान पक्का गरेको छ। मंगलबारको पहिलो खेलमा थाइल्यान्ड क्विन्सले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा माघ 17 गतेसम्म चल्ने च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनको आधारमा भएको प्रतियोगितामा शीर्ष 2मा रहने टोली उपाधिका लागि भिड्नेछन्। महिलातर्फको फाइनल खेल माघ 16 गते र पुरुषतर्फको फाइनल खेल माघ 17 गते हुनेछ। यस्तै मंगलबार नै भएको चौथो तथा अन्तिम खेलमा पुरुषतर्फ गण्डकीले पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। गण्डकीले पहिलो सेट 25-22, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-14ले आफ्नो पक्षमा पार्यो। च्याम्पियनसिप अन्तर्गत आज 4 खेल हुँदैछन्। पहिलो खेल महिलातर्फ एपीएफ र पुलिस बीच हुनेछ। उक्त खेल बिहान 8:30 बजेबाट सुरु हुनेछ। त्यसपछि महिलातर्फ नै न्यू डायमन्ड र थाइल्यान्ड क्विन्स भिड्नेछन्। तेस्रो खेल पुरुषतर्फ पुलिस र मालदिप्स बीच हुनेछ। त्यसपछि आजको अन्तिम खेल एपीएफ र आर्मी बीच हुने तालिका रहेको छ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा माघ 17 गतेसम्म चल्ने च्याम्पियनसिपमा पुरुषतर्फ 6 र महिलातर्फ 5 टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनको आधारमा भएको प्रतियोगितामा शीर्ष 2मा रहने टोली उपाधिका लागि भिड्नेछन्। महिलातर्फको फाइनल खेल माघ 16 गते र पुरुषतर्फको फाइनल खेल माघ 17 गते हुनेछ। चीनको युनान युथ महिला टोलीसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि नेपाली महिला अन्डर 20 टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक यामप्रसाद गुरुङले मंगलबार 23 सदस्य अन्तिम टोलीको घोषणा गरेका हुन्। मैत्रीपूर्ण खेल माघ 17 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। प्रारम्भिक चरणको प्रशिक्षणमा बोलाइएका 30 जनाबाट 7 जना बाहिरिँदा 23 सदस्य अन्तिम टोलीको घोषणा भएको हो। अखिल नेपाल फुटबल संघ एन्फा, युनान विश्वविद्यालयको शारीरिक शिक्षा संकाय तथा नेपाल ओभरसिज चिनिया संघको संयुक्त आयोजनामा तथा नेपाल स्थित चिनिया राजदूतावास र राष्ट्रिय खेलकुद परिषदको समन्वयमा खेलको आयोजना हुन लागेको हो। चिनिया नयाँ वर्षको अवसर पारेर आयोजना हुन लागेको यस खेलले नेपाली अन्डर 20 महिला टोलीको तयारी मजबुत बनाउनुको साथै अन्तर्राष्ट्रिय अनुभव अभिवृद्धि गर्ने अपेक्षा गरिएको छ। एन्फाले विगत 3 वर्षदेखि नेपाल र चिनिया युवा टोलीहरूबीच यस्ता मैत्रीपूर्ण खेलको आयोजना गर्दै आइरहेको छ। नेपाल अन्डर 20 महिला टोलीमा अमिता भुल, अनिसा राई र अस्मिता गुरुङ, भावना परियार, बिर्सना चौधरी, गंगा रोकाया, झुमा विश्वकर्मा, कविता गुरुङ, करुणा बुढाथोकी, कुसुम खतिवडा, लीला जोशी, मिना देउबा, पूनम चेम्जोङ, पूर्णिमा राई, सजिना स्याङतान, समीक्षा मगर, सङ्गीता अधिकारी, सानिमा मायालो, सरिता कुमारी नाथ, सेमिहाङ लिम्बू पन्धाक, सिमरन राई, सुजाता तामाङ र सुक्रिया मिया रहेका छन्। प्याप्सन काठमाडौँको आयोजनामा अन्डर 15 प्याप्सन क्रिकेट लिग PCL माघ 28 गतेदेखि हुने भएको छ। प्रतियोगितामा आयोजक काठमाडौँ प्याप्सन र 7 प्याप्सन प्रदेश टोली गरी 8 छात्र टिमको सहभागिता रहने मंगलबार आयोजित पत्रकार सम्मेलनमा आयोजकका अध्यक्ष नवराज भट्टले जानकारी दिनुभयो। सहभागी टिमलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउट आधारमा खेल खेलाइनेछ। विजेताले 1,50,000 र उपविजेताले 75,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। उत्कृष्ट खेलाडीलाई 10,000 तथा उत्कृष्ट ब्याटर र बलरलाई समान 5-5 हजार नगदबाट पुरस्कृत गरिनेछ। प्लेयर अफ the म्याचलाई 2,000 नगद पुरस्कार प्रदान गरिनेछ। पत्रकार सम्मेलनमा अध्यक्ष भट्टले यसै प्रतियोगिताबाट उत्कृष्ट खेलाडी छनौट गरी ड्रिम टिम निर्माण गरी सुविधासहित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा अवसर प्रदान गरिने बताउँदै विद्यालय क्रिकेटको संस्थागत विकासमा प्रतियोगिता महत्त्वपूर्ण साबित हुने बताउनुभयो। आयोजक प्याप्सन काठमाडौँको उपाध्यक्ष एवं अतिरिक्त क्रियाकलाप विभाग संयोजक धनबहादुर पुनले प्रतियोगिताबाट उदयमान खेलाडीको पहिचान गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। आयोजकका अनुसार प्रतियोगिता सञ्चालन गर्न करिब 80 लाख रुपियाँ खर्च हुनेछ। T20 फर्म्याटमा हुने प्रतियोगिताका खेलहरू तल्लो मूलपानी क्रिकेट मैदानमा फागुन 6 गतेसम्म चल्नेछन्। अखिल नेपाल फुटबल संघ एन्फाको साधारण सभाबाटै जिल्ला तहको निर्वाचन गरेपछि मात्र केन्द्रको निर्वाचन गर्ने निर्णय गरेको खुलेको छ। एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कासहित उपाध्यक्ष विराट जङ शाही र सदस्यद्वय रूपेश अधिकारी र रविन्द्र चन्दले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै एन्फाले विधान विपरीत र साधारण सभाको निर्णय विपरीत अर्ली इलेक्सन घोषणा गरेको भन्दै त्यो स्वतः खारेज हुने जनाएका छन्। पुस 16 गते बसेको एन्फा कार्यसमिति बैठकबाट बहुमतको निर्णय भन्दै माघ 28 गते झापामा एन्फाको अर्ली इलेक्सन गर्ने निर्णय भएको थियो। एन्फा विधानको धारा 25 को 1 मा साधारण सभाले एन्फाको सबैभन्दा उच्च तथा व्यवस्थापकीय अधिकारको प्रतिनिधित्व गर्छ भन्ने कुरा प्रष्टसँग उल्लेख गरिएको छ। त्यसैले पनि विधान अनुसार साधारण सभाले गरेको निर्णय कार्यसमितिले उल्टाउन नसक्ने स्पष्ट हुन्छ। 2082 पुस 16 गते गरेको कार्यसमितिले गरेको अर्ली इलेक्सन गर्ने भनी गरेको निर्णय एन्फा विधान अनुसार अवैधानिक भएकाले स्वतः खारेजयोग्य छ, विज्ञप्तिमा उल्लेख छ। एन्फा कार्यसमितिको बैठकले नै स्वयं गत वर्ष चैत्रमा एन्फाको आगामी कार्यकालको निर्वाचन सम्बन्धमा निर्णय गरिसकेको र गत वैशाखमा धुलीखेलमा भएको साधारण सभाले पनि त्यसलाई अनुमोदन गरिसकेको अवस्थामा कार्यसमितिले गर्ने अरू थप निर्णयहरू स्वतः खारेज हुनेछन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ उमेर अनुसार कति समयको फरकमा गर्ने यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। पाठेघरको मुखको क्यान्सरबाट बच्ने प्रभावकारी उपायमध्ये एक हो स्क्रिनिङ। कतिलाई यो बारे जानकारी नै छैन भने कतिले थाहा पाएर पनि व्यवस्था गरिरहेका हुन्छन्। धेरै महिलाहरूले सोच्छन् जाँच तब मात्रै आवश्यक हुन्छ जब कुनै लक्षण देखिन्छ, तर जबकि पाठेघरको मुखको क्यान्सर प्राय कुनै सङ्केत बिना नै बढ्छ। सही उमेरमा नियमित जाँच गर्दा कोशिकाहरूमा हुने प्रारम्भिक परिवर्तनहरू समयमै पत्ता लाग्छन्, जसले समयमै उपचार सम्भव बनाउँछ। स्क्रिनिङको मुख्य उद्देश्य पाठेघरको मुखमा हुने असामान्य परिवर्तनहरू समयमै पहिचान गर्नु हो, जुन अधिकांश ह्युमन प्यापिलोमा भाइरस HPV को उच्च जोखिम भएका स्ट्रेनहरूको निरन्तर संक्रमणका कारण हुन्छन्। किन आवश्यक छ पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ? पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ रोकथामसँग सम्बन्धित एक स्वास्थ्य जाँच हो। यो क्यान्सर पुष्टि गर्ने परीक्षण होइन। यसले प्री क्यान्सरसँग सम्बन्धित परिवर्तनहरूलाई प्रारम्भिक चरणमा पत्ता लगाउन मद्दत गर्छ। प्रारम्भिक चरणमै जोखिम पत्ता लगाउँदा उपचार सजिलो र धेरै प्रभावकारी हुन्छ। नेपालमा पाठेघरको मुखको क्यान्सरका केसहरू अझै ठूलो संख्यामा देखिन्छन्। यस्तो अवस्थामा नियमित स्क्रिनिङले रोग र मृत्युको जोखिमलाई कम गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। 21 देखि 29 वर्ष उमेरका लागि महिलाहरूले 21 वर्षको उमेरबाट पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ सुरु गर्नुपर्छ। उनीहरू यौन क्रियाकलापमा संलग्न भए पनि नभए पनि स्क्रिनिङ गर्नुपर्छ। यो उमेरमा हरेक 3 वर्षमा एकपटक प्याप स्मियर टेस्ट गर्न सिफारिस गरिन्छ। यो जाँचमा पाठेघरको मुखका कोशिकाहरू जाँचिन्छन् ताकि कुनै गडबडी देखिएमा थप जाँच गर्न सकियोस्। कम उमेरका महिलामा HPV संक्रमण हुनु सामान्य हुन्छ। धेरैजसो अवस्थामा आफै ठिक हुन्छ। त्यसैले यो चरणमा सामान्यतया नियमित HPV जाँच सिफारिस गरिँदैन। 30 देखि 65 वर्ष उमेरको लागि 30 वर्षको उमेरपछि पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ अझ बढी आवश्यक हुन्छ। यो उमेरका महिलाले डाक्टरको सल्लाह र उपलब्धता अनुसार हरेक 3 वर्षमा एकपटक प्याप स्मियर टेस्ट वा हरेक 5 वर्षमा HPV टेस्टको विकल्प छान्न सक्छन्। केही अवस्थामा प्याप स्मियर र HPV दुवै जाँचका लागि पनि सिफारिस गरिन्छ। यो विधिले उच्च जोखिम भएका HPV स्ट्रेनहरूलाई समयमै पत्ता लगाउन मद्दत गर्छ। नेपालको राष्ट्रिय गाइडलाइन अनुसार 30 देखि 60 वर्षका महिलाहरूका लागि VIA जाँच हरेक 5 वर्षमा सिफारिस छ। 65 वर्षमाथि उमेरका लागि मेनोपोजपछि पनि स्क्रिनिङ जारी राख्नुपर्छ। यो उमेरका महिलाहरूलाई हरेक 3 वर्षमा एकपटक प्याप स्मियर टेस्ट वा हरेक 5 वर्षमा HPV test गर्न सिफारिस गरिन्छ। उमेर बढ्दै जाँदा पाठेघरको मुखको क्यान्सरको जोखिम पूर्ण रूपमा समाप्त हुँदैन। त्यसैले निरन्तर सतर्क रहनु अत्यन्त आवश्यक हुन्छ। 65 वर्षपछि पनि महिलाहरूलाई पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ आवश्यक पर्छ। यदि पहिलेका सबै जाँच रिपोर्टहरू सामान्य नै छन् भने 65 वर्षको उमेरपछि नियमित स्क्रिनिङ नियमित स्क्रिनिङ नगर्दा पनि हुन्छ, तर यसअघिका कुनै रिपोर्ट असामान्य देखिएको छ भने स्क्रिनिङ जारी राख्नुपर्छ। यदि स्त्री रोग विशेषज्ञले आवश्यकता देखेर सिफारिस गरेका छन् भने पनि फलोअप स्क्रिनिङ जारी राख्नुपर्छ। नियमित पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ र समयमै प्राप्त हुने चिकित्सकीय सल्लाहले धेरैको जीवन बचाउन सक्छ। महिलाले आफ्ना समस्याबारे चिकित्सकसँग खुलेर कुराकानी गरून्, स्क्रिनिङको आवश्यकताबारे बुझुन् भनेर प्रोत्साहित गरिन्छ। नेपालमा स्वास्थ्य मन्त्रालयको गाइडलाइन अनुसार 30 देखि 60 वर्ष उमेर समूहका महिलाहरूका लागि मुख्य रूपमा भिआइए स्क्रिनिङ 5 वर्षको अन्तरालमा सिफारिस गरिन्छ। विश्व स्वास्थ्य सङ्गठनले 30 वर्षबाट सुरु गरी हरेक 5 देखि 10 वर्षमा एचपिभी परीक्षा गर्नुपर्छ भनेको छ। व्यक्तिगत स्वास्थ्य अवस्था र जोखिम अनुसार गाइनोकोलोजिस्टसँग पनि परामर्श लिनु उत्तम हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ उमेर अनुसार कति समयको फरकमा गर्ने, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।